शक्ति आज यही भन्छ, देशभरिका युवा शक्ति आज यही भन्छ, सबै भन्छ, पक्कै देश बन्छ, केही गर्ने पक्कै देश बन्छ।
मेरो अर्को बाँकी बनायो फेरि, अलिक सिधा गर न।
समुद्घाटन समारोहमा पाल्नुभएका सम्पूर्ण उपभोक्ता तथा सदस्यज्यूहरूलाई म यस सामुदायिक विद्युतीकरण सहकारी संस्थाको सचिवको नाताले म सबैलाई नमस्कार भन्न चाहन्छु। साथै आजको कार्यक्रम ढिलो भएकोमा म आयोजक कमिटीको तर्फबाट सम्पूर्णसँग म माफी पनि माग्न चाहन्छु। आजको कार्यक्रम सञ्चालनको लागि म अनुमति लिँदै यस समुद्घाटन समारोह सुरु गर्न चाहन्छु। यस समुद्घाटन समारोहमा सर्वप्रथम यस समारोहमा सभापतिको आसन ग्रहणको लागि म यसै बौद्धिकाली सामुदायिक विद्युतीकरण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री पदम बहादुर विकलाई यस कार्यक्रमको सभापतित्व आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रम सञ्चालनको लागि म आजका यस कार्यक्रमका सभापतिसँग अनुमति लिन चाहन्छु।
यसै बुन्देकाली सामुदायिक विद्युतीकरण सहकारी संस्था डेढगाउँ नवलपुरद्वारा आयोजित यस समुद्घाटन समारोहका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकारज्यूहरू, समाजसेवी, मान्य गर्ने महिला तथा सज्जनवृन्दमा मेरो हार्दिक अभिवादन। राष्ट्रिय लाइनबाट ढिला हुने भएपछि सामुदायिकबाट बिजुली बाल्ने भनेर सामुदायिकको अवधारणालाई अगाडि सार्नुहुने अग्रज होमनाथ भट्टराईज्यूको टिम, त्यस्तै सामुदायिकबाट बिजुली बाल्नको लागि पदमबहादुर विकलाई अध्यक्ष बनाउनको लागि पहल गर्नुहुने कृष्ण गण्डकी सहकारी संस्थाका पूर्व अध्यक्ष छविलाल ओझाज्यूको टिम, नेपाल विद्युत प्राधिकरण बालाजु शाखाका कार्य प्रमुखज्यू, नेपाल विद्युत प्राधिकरण तालचोक कास्की शाखाका प्रमुख तथा इन्जिनियर मेघनाथ भट्टराईज्यू, त्यस्तै रेणु कन्स्ट्रक्सन प्रणालीका प्रोभाइडर प्रमोद महासेठज्यू लगायत प्राविधिक टिम, त्यस्तै यो संस्थालाई आर्थिक सहयोग गर्नुहुने माननीय श्री तिलक बहादुर महतज्यू, त्यस्तै बौद्धकाली गाउँपालिका, त्यस्तै बौद्धकाली गाउँपालिका वडा नम्बर 2 अध्यक्षज्यू, मलाई सहयोग अध्यक्षज्यू र मलाई सहयोग गर्नुहुने सञ्चालक समितिका लेखा समितिका सबै साथीहरू लगायत डेढगाउँलाई झिलिमिली बनाउन पर्छ भनेर मलाई सहयोग गर्नुहुने, दिनरात खट्नुहुने सम्पूर्ण डेढगाउँवासी जनताहरू सबैलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। म आफू वैदेशिक रोजगारीमा गई पसिना बगाई अरूको देशलाई झिलिमिली बनाई आफ्नो गाउँमा फर्कँदा आफ्नो गाउँ आफ्नो ठाउँ सधैँ अँध्यारो सधैँ अन्धकार भइरहँदा गाउँकै लागि केही गर्नुपर्छ भनेर विदेशको जागिर छाडी सामाजिक क्षेत्रमा लागि परेको कुरा यहाँहरू सबैलाई जानकारी गराउँदै परेको खण्डमा योभन्दा ठुलो जिम्मेवारी लिन पनि तयार रहेको जानकारी गराउँदै कार्यक्रमलाई अगाडि बढाउनु हुन आग्रह अनुमति दिन्छु। धन्यवाद।
सभापति महोदयको अनुमति पछि म आजको कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। कार्यक्रमको पहिलो चरणमा आसन ग्रहण तथा ब्याच वितरणको लागि म अनुमति लिन चाहन्छु। आसन ग्रहणमा आजको प्रमुख अतिथि सङ्घीय सभा सदस्य माननीय सांसद श्री तिलक महतज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथि गण्डकी प्रदेश सभा सदस्य माननीय सांसद श्री विष्णु प्रसाद लामिछानेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहणको क्रममा विशेष अतिथि बौद्धिकाली गाउँपालिकाका अध्यक्ष श्री दुर्गाबहादुर राणाज्यू उहाँ आउँदै हुनुहुन्छ, पछि पनि उहाँको आसन ग्रहणलाई जोड्नेछौँ। त्यस्तै विशेष अतिथि बौद्धिकाली गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री बालप्रसाद ठाडाज्यू आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै विशेष अतिथि बौद्धिकाली गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री टोलनाथ कण्डेलज्यू, उहाँ पनि सायद आउँदै हुनुहुन्छ होला, फेरि पछि पनि समय रहेसम्म हामी जोडिनेछौँ। आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै वडा नम्बर 3 रकुवाका वडा अध्यक्ष श्री यामबहादुर थापा, त्यस्तै वडा नम्बर 3 रकुवाका वडा नम्बर 4 का वडा अध्यक्ष श्री मनबहादुर थापा, त्यस्तै वडा नम्बर 6 का वडा अध्यक्ष श्री नेमबहादुर थापा, सबैजनालाई यहाँ हुनुहुन्छ भने आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दोस्रो कार्यवाहक वडा अध्यक्ष श्री मानबहादुर श्रेष्ठज्यू आसन ग्रहणको लागि विशेष अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। बौद्धिकाली गाउँपालिकाका प्रशासकीय अधिकृत श्री विनोद खनालज्यू तथा कृष्ण प्रसाद गेवालीज्यू दुवैजनालाई म आसन ग्रहणको लागि विशेष अतिथिको रूपमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहणको लागि अतिथिको रूपमा नेकपा बौद्धिकाली गाउँपालिका कमिटी अध्यक्ष श्री श्याम सुन्दर श्रेष्ठज्यू अतिथिको रूपमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपाली काङ्ग्रेस बौद्धिकाली गाउँपालिका कार्य समिति सभापति श्री भानु ओझाज्यू आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिज्यूहरू आसन ग्रहणको क्रममा बौद्धिकाली वडा नम्बर 2 का वडा सदस्य श्री खड्कबहादुर सारूज्यू आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै महिला दलित सदस्य श्री भुलमाया विकज्यू आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै वडा सदस्य श्री सुदीप श्रेष्ठ कृपया आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। नेकपा गण्डकी प्रदेश कमिटी सदस्य नवलपुर जिल्ला कमिटीका सचिव मित्र शरण शर्मा बिहानी, मित्र शरण शर्मा बिहानीलाई पनि म आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। बुङ्दीकाली सामुदायिक विद्युतीकरण सहकारी संस्था लिमिटेडको समुद्घाटन कार्यक्रममा अब आजका प्रमुख अतिथि हाम्रो कार्यक्रम स्वागत मन्तव्यसँगै अगाडि बढ्नेछ। आजको यस समुद्घाटन कार्यक्रममा स्वागत मन्तव्यको लागि म यस बुङ्दीकाली सामुदायिक विद्युतीकरण सहकारी संस्था लिमिटेडको लेखा समिति सदस्य श्री यादव प्रसाद ओझालाई यस समुद्घाटन कार्यक्रमको स्वागत मन्तव्यको लागि म यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक बुङ्दीकाली सामुदायिक विद्युतीकरण सहकारी संस्था लिमिटेडका सचिवज्यू, यस बुङ्दीकाली सामुदायिक विद्युतीकरण सहकारी संस्था लिमिटेडको समुद्घाटन कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि सङ्घीय सांसदज्यू, विशिष्ट अतिथि प्रदेश सभाका सदस्यज्यू, विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस उद्घाटन समारोहलाई भव्यताका साथ सफल पार्न उपस्थित हुनुभएका यस संस्थाका सियर सदस्यज्यूहरू, आज हामी यस बौद्धिकाली विद्युतीकरण सहकारी संस्था लिमिटेड बौद्धिकाली 2 डेढगाउँको औपचारिक समुद्घाटन कार्यक्रममा उपस्थित भएका छौँ। हामी देशको सुगम जिल्लाको दुर्गम ठाउँमा रहेर बिजुलीको अन्धकारमा बसिरहेका थियौँ। हामी अन्धकारबाट हट्नुपर्छ भन्दै यहाँका स्थानीय व्यक्तिहरूको सरकारको नजर नपुगे पनि हामी आफै तत्पर हुनुपर्छ भनेर सामुदायिक विद्युतीकरणमा जानुपर्छ भन्ने योजना बनाई त्यही अनुसार हामीले पहल गऱ्यौँ र हाल यस बौद्धिकाली गाउँपालिकाको वडा नम्बर 2 र वडा नम्बर 3 को केही भागमा अहिले हामी विद्युत बाल्न भएका छौँ, जसको समुद्घाटन अहिले हुँदैछ। सो कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण सियर सदस्यज्यूहरूलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। मैले अघि पनि भनिसकेँ, सरकारको नजर नपुगेको ठाउँमा हामी स्थानीयहरूकै पहलमा सामुदायिक विद्युतीकरण सहकारी मार्फत यहाँ अहिले विद्युतीकरण भएको छ। हामी बत्ती बाल्न सफल भएका छौँ। यस बत्ती बाल्दै गर्दा औपचारिक समुद्घाटन समारोह आज यहाँ सम्पन्न भइरहेको छ। यस समारोहलाई भव्यताका साथ सफल पार्न यहाँहरूको उपस्थिति भएको छ। पुनः यहाँहरूलाई स्वागत गर्दछु। यस कार्यक्रममा यहाँहरूको उपस्थितिलाई गर्वका साथ लिँदै कार्यक्रमको अन्त्यसम्म रहिदिनु हुन अनुरोध गर्दै पुनः यहाँहरूलाई स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। यस सामुदायिक विद्युतीकरण सहकारी संस्थाका लेखा सदस्य यादव प्रसाद ओझाज्यू, ताली बजाइदिनु होला। धन्यवाद। त्यसपछि यस ताम्रपत्र उगारेर यसको उद्घाटन गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
लेखिएको पढिदिनु, लेखिएको पढिदिनु न।
यसमा यो ताम्रपत्रमा लेखेको म पढ्न चाहन्छु। बौद्धिकाली सामुदायिक विद्युतीकरण सहकारी संस्था लिमिटेड, बौद्धिकाली 2 डेढगाउँ नवलपुरद्वारा सञ्चालित सामुदायिक विद्युतीकरण प्रसारण लाइनको शुभारम्भ समुद्घाटन सङ्घीय सभा सदस्य सांसद श्री तिलबहादुर महत तिलक महतज्यूबाट सुसम्पन्न भयो। इति सम्मत 2076 असोज 11 गते रोज 7 शुभम। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया सबैजना प्रमुख अतिथि तथा विशिष्ट अतिथि, आजको सभापति साथै विशिष्ट अतिथिहरू नाचेर साथ दिनुहोला। म अहिले फेरि आसन ग्रहणको क्रममा अगाडि बढ्न चाहन्छु। श्री दुर्गाबहादुर राणाज्यू विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। नाचेर सबैले रमाइलो गरिदिनु होला।
लागि म यस सामुदायिक विद्युतीकरण सहकारी संस्थाका लेखा संयोजक तथा आजका अतिथि श्री रामबहादुर श्रेष्ठलाई म आफ्नो शुभकामना मन्तव्यको लागि यहाँ आमन्त्रण गर्न चाहन्छु।
मित्र, यस समुद्घाटन कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, बौद्धिकाली गाउँपालिकाका अध्यक्षज्यू, प्रशासकीय प्रमुखज्यूहरू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक अभिवादन छ। र यहाँ टाइम असाध्यै छोटो भएको कुरा मैले महसुस गरिरहेको छु, त्यसैले म धेरै कुरा भन्न चाहन्न। यो डेढ गाउँ अहिले हामी बौद्धिकाली गाउँपालिका अन्तर्गत छौँ। विशेष गरेर डेढ गाउँ विकसित भन्ने हुँदाहुँदै पनि हामीले यहाँ बिजुली ल्याउन सकेका थिएनौँ। राष्ट्रबाट धेरै दुर्गम स्थानमा रहेको जस्तो महसुस भइरहेको थियो, तर केही समय अगाडि यहाँका जनप्रतिनिधि, पार्टी प्रतिनिधि, बुद्धिजीवी, भद्र भरादमीहरूको सल्लाहबाट सामुदायिक विद्युतीकरण गर्न सजिलो हुन्छ भन्ने हिसाबले हामीले यो विद्युतीकरण ल्याउन सफल भयौँ। त्यसैले यो सफल भएको क्रममा हामी आज समुद्घाटन गर्ने कार्यक्रम सम्पन्न गरिरहेका छौँ। र यसै क्रममा हामी कुनै एउटा व्यक्ति विशेष, कुनै एउटा पार्टी विशेष, कुनै एउटा क्षेत्र विशेषले यो काम गरेको होइन। त्यसैले म के भन्न चाहन्छु भने हरेक व्यक्तित्वहरू ठुलादेखि सानासम्म विभिन्न पार्टी, विभिन्न क्षेत्र, विभिन्न धर्म, विभिन्न संस्कृति सबैको पहलबाट यो सामुदायिक विद्युतीकरणको एउटा सङ्गठन गरेर यो विद्युतीकरण ल्याउन सफल भएको हुनाले हामी र म के भन्न चाहन्छु भने यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरू लाभान्वित छौँ अथवा खुसी छौँ र उपस्थित हुन नसक्नु हुने पनि जो जसले हामीले बिजुली पाल्न पाएका छौँ यी सबैलाई आफ्नो क्षेत्रबाट सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमलाई राम्रोसँग अथवा यो विद्युतीकरणलाई राम्रो सही सदुपयोग गरेर हाम्रो दैनिक जीवनलाई अति उपयोगी बनाउनलाई सम्पूर्ण महानुभावहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद लेखा संयोजक श्री रामबहादुर श्रेष्ठज्यू। त्यस्तै शुभकामना मन्तव्यको लागि म यस मञ्चमा आजका अतिथि तथा स्रष्टा लोकनाथ पोखरेलज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
सबैलाई मेरो नमस्कार। सम्बोधन यथोचित एउटा सानो कविता प्रस्तुत गर्न गइरहेको छु र त्योभन्दा पहिला एउटा कोटेसन। के ल्यायौँ र छके लान, के ल्यायौँ र छके लान, लुछा चुडी अझै किन, फुलाउँ फुल हो जीवन, सिकौँ हाँस्न हँसाउन। धन्यवाद। हिमाल हाँस्ने लहर अनौठो, देवस्थलीको सहर अनौठो, आफै सुशोभित छ यहाँ विश्व ताज, सुरम्य जम्बुद्वीपको छ माझ। वैदिक थलो शैव विधिको छ सार, बुद्धत्वमा झाँगिँदै भयो अपार। विविध धर्म अनिभेष भाषा, छ राष्ट्रभक्तिसित पार्श्व खासा। सम्पदा प्रकृतिसितको छ टम्म, आफै कलाशील छ यो अचम्म। दिने सृष्टि सन्देश युगबोध धार, स्वर्गै सरी छ प्रकृतिको बहार। एउटै बगैँचा छ तरेली परेको, वीर पुण्य भूमिसितको छ टेको। बहु विचार बिच एक चाल, अपूर्व गाथासितको नेपाल। धन्यवाद।
आजका अतिथि तथा स्रष्टा लोकनाथ पोखरेलज्यू, उहाँले प्रकृतिको स्वरूप स्वर्ग जस्तै छ भनेर आफ्नो कविताद्वारा भन्दै यहाँबाट बिदा हुनुभयो। त्यस्तै आजका यस शुभकामना मन्तव्यको लागि समाजसेवी तथा आजका अतिथि श्री होमनाथ भट्टराईज्यूलाई म यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
सामुदायिक विद्युत उद्घाटन समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू र सहभागी मित्र सभामा मेरो सर्वप्रथम हार्दिक अभिवादन छ। आज मलाई अलिक बढी खुसी के कारणले लागेको छ भने हाम्रो यो पहाडी क्षेत्रलाई विद्युतीकरण गर्नको लागि कुनै न कुनै कोणबाट सहयोग पुर्याउनु हुने हाम्रा प्रमुख अतिथि र विशिष्ट अतिथिज्यू तिलक महतज्यू र विष्णु लामिछानेज्यूबाटै यो कार्यक्रमको समुद्घाटन हुँदाखेरिमा साह्रै गौरव लागेको छ। त्यस्तै यो विद्युतीकरणको अभियानमा लाग्दाखेरिमा केही यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको नाम स्मरण गर्दाखेरिमा मलाई उहाँहरूप्रतिको ऋण चुक्ता गरे जस्तो लाग्छ। त्यसैले म भन्छु सबभन्दा पहिला हाम्रो स्वर्गीय सभासद दामोदर बस्ताकोटीजी, जसलाई लिएर म तत्कालीन संयुक्त सरकार थियो त्यतिखेर एमाले र नेपाली काङ्ग्रेसको अर्थमन्त्री हुनुहुन्थ्यो रामशरण महत, उहाँकामा मैले उहाँलाई मान्यजीलाई लिएर गएँ। अनि यो कालीगण्डकी कोरिडोर, यो हाम्रो पुल, बिजुली सबैको लागि रामशरण महतजीसँग कुराकानी गर्दाखेरि उहाँले बाटो र पुलको लागि ढुक्क हुनुहोस्, तर बिजुली मैले भनेर हुँदैन, अर्जुन बहादुर कार्की कहाँ जानुहोस्, ऊ महाप्रबन्धक छ, त्यो बिजुलीको हामीले बजेट सोचेर राख्नु मिल्दैन भन्नुभयो। अनि त्यो महाप्रबन्धक कहाँ जानलाई दामोदर बुवालाई मेरै घरमा लगेर मेरै कोठामा लगेर राखियो र हाम्रो छोरा दीपक भट्टराईले पहिला एउटा निवेदन लेख्यो, बिजुलीलाई हामीले प्रयास गऱ्यौँ। त्यो बिजुलीको प्रयास गर्दा गर्दै बोझा पोखरीबाट मा सबस्टेसन राखेर सारा यो पहाडलाई विद्युतीकरण गर्ने भन्ने किसिमको योजना थियो। त्यो योजना चल्दैछ, तर बिचमा के भयो भने त्यो योजना धेरै ढिलो हुने जस्तो भयो। त्यसैले हाम्रो श्याम सुन्दर श्रेष्ठ हुनुहुन्छ, उहाँ अर्को दोस्रो बधाईको पात्र हुनुहुन्छ। उहाँले सामुदायिकबाट जाँदाखेरि छिटो हुनेछ, सामुदायिकबाट जानुपर्छ भन्ने धारणा ल्याउनु भयो। अनि नरनाथ पाण्डेजीको अध्यक्षतामा एउटा समिति बन्यो, त्यो समितिमा म पनि सदस्य थिएँ, तर समय अभावले उहाँ चाहिँ नि अलिक समय दिन सक्नु भएन। एउटा डेलिगेसनको नेतृत्व तपाईँले गर्नु पर्यो भनेर त्यहाँ साथीहरूबाट आयो र मेरो नेतृत्वमा आज साथीहरूमा हाम्रो बलराम लामिछानेजी हुनुहुन्छ, जो भारतीपुर विद्युतीकरणको उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँ लगायत हामीहरू कृष्ण लामिछानेजीहरू हामीहरू परासी गयो। हाम्रो तिलक महतजीले साथ दिनुभयो। त्यतिखेर हामी परासी जाँदाखेरि डेलिगेसन जाँदाखेरि विष्णु लामिछानेजी पोखरा हुनुहुँदो रहेछ। कृष्ण लामिछानेजीले उहाँलाई फोन गरेर म पोखरा छु भन्नुभयो। मैले तिलकजीलाई फोन गरेँ, उहाँले ल परासीमा हाम्रो सर्वदलीय बैठक छ आउनुहोस् भट्टराईजी भन्नुभयो। हामी त्यहाँ गयो। साँच्चै नै विद्युतको साथै हाम्रो डेलिगेसनले त्यसपछि कृष्णचन्द्र नेपाली जो अहिले प्रदेश सभामा हुनुहुन्छ 1 नम्बर क्षेत्रको, उहाँलाई गएर तपाईँको भाइ जगदीश चन्द्र पोखरेल योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ, यो कालीगण्डकी कोरिडोर र अनि यो कालीगण्डकीमा पुल बाँध्ने काम चाहिँ गराउनु पर्यो भनेर उहाँलाई पनि कुरो राखियो। अनि त्यसपछि त्यो पनि प्रक्रिया अगाडि बढ्यो। यसरी अगाडि बढ्दै जाँदाखेरिमा हामीले कावासोतीमा अथवा धेरै पटक हामी बुटोल गयो यो सामुदायिक विद्युतको लागि। अनि त्यसपछि आएर कावासोती गयो। कावासोतीले के भन्यो भने होइन यही बोझा पोखरीबाट तपाईँले बाल्ने भनेर भन्यो, तर त्यो बोझा पोखरीबाट बाल्दाखेरि उनीहरूलाई 8-10 वर्ष लाग्छ भन्ने कुरा आयो। अनि पछि हामी योपालि त्यही समयमा हाम्रो केबी राणाजी, जो देवचुली जुन टेलिभिजनको केबी राणाजी हुनुहुन्छ, उहाँले त्यहाँ आएर प्रत्यक्ष त्यो प्रसारणको लागि अथवा हामीसँग छलफल पनि गराउनु भयो, टेलिभिजनबाट कार्यक्रम त्यहाँ प्रसारण गर्नुभयो। यो सुगम ठाउँका मान्छेहरू अँध्यारोमा बसेछन् भन्ने कुरा त्यो सायद एउटा पत्रकारले जुन भूमिका निभाउनु भयो त्यो साथ ज्यादै सराहनीय छ। त्यो साथसाथै हाम्रो विष्णु लामिछानेजी हामीहरू काठमाडौँ गयो। अनि महेन्द्र जीसीलाई लिएर हामीहरू त्यतिखेर योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो गोविन्द पोखरेल, उहाँ कहाँ गयो। उहाँले प्राधिकरणमा जानुहोस् भन्नुभयो, प्राधिकरणमा आइयो र धेरै बहस गरेपछि सामुदायिकमा जाँदा छिटो हुन्छ भन्ने कुरा भएर हामी सामुदायिकमा जाने मान्यता गरियो। त्यतिखेर भारतीपुर अनि मिथुखरम का साथीहरूले सामुदायिकमा जाने कुरा भयो, तर रोकुवाको नरलाल पाण्डेजी हुनुहुन्थ्यो, उहाँले होइन जनताले पैसा दिनु साह्रै गाह्रो हुन्छ क्या, हामी त अहिले सकिन्न क्या भन्नुभयो, उहाँहरू पछि हट्नुभयो। र भारतीपुर सबभन्दा पहिला मिथुखरमले पहल गर्यो, हामी अझ पछाडि थियौँ। अनि हामीले पुरानो सहकारीलाई बिउताएर जाने भनेर हाम्रो दण्डपानी कोइरालाजीको अध्यक्षतामा हामीले त्यो पुरानो सहकारीलाई बिउताने योजना गऱ्यौँ। तर त्यो पुरानो सहकारीलाई बिउताउँदाखेरि त्यहाँ कर धेरै तिर्नुपर्ने भयो, पाना दर्ता गर्दाखेरि त्यसपछि भएन भनेर फेरि हाम्रो पदमजीको नेतृत्वमा यो समिति गठन गरेर अनि काम सुरु भयो। र मलाई जहाँसम्म लाग्छ हाम्रो सचिवजी सुरेश श्रेष्ठ र पदमजीको पहल र उहाँका साथहरू जुन समिति छ, उहाँले जुन पहलका साथ जसरी यो विद्युतीकरण गर्न अथवा चाँडो गर्नलाई काम गर्नुभयो, त्यसलाई उहाँलाई धेरै बधाई छ। यसको साथसाथै हाम्रो यो विद्युतीकरणलाई, पहाडको विद्युतीकरणलाई डाक्टर गोपाल खनाल, कमल भट्टराई, अनि त्यसपछि आएर यस्ता बुद्धि सागर थापा जसलाई हामीले सम्झिनुपर्छ, अनि हाम्रो रामचन्द्र श्रेष्ठ, यस्ता धेरै साथीहरू हुनुहुन्छ।
जसले यो कामको लागि चाहिँ नि विभिन्न कोणबाट सहयोग गर्नुभएको छ। कसले कसरी कुन ठाउँमा कसरी सहयोग गर्नुभयो भन्ने कुरा अहिले यहाँ मैले व्याख्या गर्नु भने धेरै समय लाग्छ, त्यो इतिहासमा बताउँदै जानु होला। तर जुन काम भयो सबैको सहयोगबाट, सबैको सहमतिबाट यो कामको लागि हामीले सबैलाई बधाई दिनुपर्छ, धन्यवाद दिनुपर्छ। मलाई जहाँसम्म लाग्छ सबै बधाईको पात्र हुनुहुन्छ। र हाम्रो अन्तिममा आएर यो अलिकति जनतालाई पैसा पछि लास्टमा उठाउनुपर्छ, अलिक जुन सकस भएको थियो हाम्रो सङ्घीय सांसद तिलक महतजीलाई साथीहरूले कुरा राख्नुभयो होइन, यो निर्वाचन क्षेत्र विकास कोषको पैसा अलिकति दिनु पऱ्यो भने उहाँले जुन सहयोग गर्नुभयो त्यसले गर्दा यहाँ जनतालाई अलिक धेरै सहज भयो, घर घर पैसा उठाउन धेरै गाह्रो हुन्थ्यो, सहज भयो। त्यसैले गाउँपालिकादेखि लिएर अथवा वडादेखि लिएर अथवा जुन जुन क्षेत्रबाट जसले आफ्नो जुन सहयोग गर्नुभयो त्यसलाई सबैलाई धेरै धेरै धन्यवाद दिन आजको यो कार्यक्रममा मैले आफ्नो कर्तव्य ठान्छु। मैले अलिकति लामो समय नै यसमा क्षमा प्रार्थी छु। हवस् त, बिदा हुन्छु, धन्यवाद।
समाजसेवी होमनाथ भट्टराईज्यू, उहाँले साँच्चै नै यस सामुदायिक विद्युतीकरणको सुरुवातदेखिको पृष्ठभूमि बताएर जानुभएको छ। हामीले यस बिजुली विद्युत बाल्नको लागि सुरुदेखि लास्टसम्म धेरैजना व्यक्तित्वहरूले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई हामीले सम्झिनै पर्छ। साथै शुभकामना मन्तव्यको लागि यस समुद्घाटन कार्यक्रममा शुभकामना मन्तव्यको लागि बौद्धिकाली गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री बालप्रसाद ठाडाज्यूलाई म अनुरोध गर्न चाहन्छु।
सामुदायिक विद्युतीकरण सहकारी संस्थाका सचिवज्यू र आजका उद्घोषकज्यू, यो आज बौद्धिकाली सामुदायिक विद्युतीकरण सहकारी संस्था लिमिटेडको उद्घाटन समारोहको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अतिथिज्यू लगायत आजको उद्घाटन समारोहमा पाल्नुहुने सम्पूर्ण महानुभावज्यूहरू, छोटो इतिहासको कुरा आदरणीय होमनाथ दाजुले बताएर जानुभयो। यो विकासका खुड्किलाहरूमा असाध्यै नभई नहुने विभिन्न मानवीय आवश्यकता मध्ये यो विद्युत पनि एउटा रहेछ भन्ने कुरो हामीले अहिले बुझेका छौँ। धेरै वर्ष अगाडि झन्डै 50 सालतिरको कुरा होला, तत्कालीन अवस्थामा यो गोबर ग्यास राखेर बत्ती बाल्ने लहर चल्यो, 10 घनमिटर 15 घनमिटरको। त्यसको केही समय पछि आएर सोलरका पाता र सोलरका बत्तीहरू यदा कदा देखिन थाले र झन्डै 56 सालतिर आएर तत्कालीन यो हिकोडेफबाट डेढगाउँमा लघु जलविद्युत योजनाको सुरुवात गरौँ भनेर कावासोतीबाट साथीहरू आउनुभयो र हामीले बौन्दी खोलाबाट 17 किलोवाट विद्युत लघु जलविद्युतबाट बिजुली निकाल्ने भनेर सर्वे समिति गरायौँ र डिसिएस बुटोललाई त्यो बेलामा उक्त कार्य सम्पूर्ण गर्नको लागि जिम्मा दियो र 17 किलोवाट उत्पादन नभएपछि उसले 14 किलोवाट मात्रै उत्पादन गरेर समितिलाई हस्तान्तरण गर्यो। फलस्वरूप तत्कालीन 54 लाख बजेटमा उसले 9 लाख पेलेन्टी तिरेको थियो। यसरी यो विद्युतका कुराहरू गर्दै जाँदा डेढगाउँमा धेरै कुराहरू अगाडिदेखि यो प्रयासहरू भएका हुन् र बौद्धी खोलामा मात्रै अहिले मैले देखिरहेको छु 3-4 ठाउँमा यो लघु जलविद्युत योजनाहरू सञ्चालन छन् र हाम्रो आवश्यकता जनसङ्ख्या वृद्धि सँगसँगै आवश्यकता पनि बढ्दै गयो र त्यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि हामीले विभिन्न समयमा विभिन्न प्रयासहरू गऱ्यौँ र त्यही प्रयास स्वरूप अहिले इतिहास यहाँले अलिकति सुन्नुभयो, यो विद्युतको कुराहरू पनि आयो। मलाई लाग्छ त्यो बेला म टिचर थिएँ र धेरै यो सभा समारोहमा हिँडियो, बुझियो कुरा।
र यो बोझा पोखरीको कुरा अहिले आदरणीय हुमनाथ दाजीले गरेर जानुभयो, त्यो साँच्चै हो। बोझा पोखरीमा सब स्टेसन राखेर डेढगाउँमा विद्युतीकरण गर्ने अथवा यो पहाडी बेल्टमा विद्युतीकरण गर्ने भन्ने यो कुरा पनि हो। र यसलाई असाध्यै ढिलो हुन्छ भनेर अहिले हामीले यो पोखराबाट तालचोकबाट यो बिजुली लिएर आएर बालेका छौँ। र यसमा धेरैको धेरै ठाउँबाट सहयोग छ। अहिले हाम्रो यहाँ सङ्घीय सांसद हुनुहुन्छ, प्रदेशका सांसद मान्य दुवै आउनु भएको छ। उहाँ प्रदेश सांसदबाट पनि यो प्रयास भएकै हो र अझै हाम्रो केन्द्रीय सांसदले आफ्नो संसदीय कोषबाट रु 11 लाख पनि यहाँ राख्नु भएको छ। र अहिले हाम्रो प्रदेशबाट र केन्द्रबाट 2 वर्षभित्र यो हाम्रो 6वटै वडालाई विद्युतीकरण गर्ने भनेर अहिले झन्डै 2 करोडभन्दा बढी पैसा निष्कासन भइसकेको छ। र यसलाई गाउँपालिकाले पनि अहिले हाम्रो यहाँ गाउँपालिका लगभग बढी हामी यहाँ छौँ, गाउँपालिकाले पनि सहयोग गर्यो, वडाले पनि 5 लाख रुपियाँ राखेर सहयोग गरेको हो। र अहिले 6वटा वडालाई रु 30 लाख 5-5 लाखको दरले फेरि गाउँपालिकाले यो विद्युतीकरणको लागि छुट्टिया छ। र यसरी यो विकासका खुड्किलाहरूलाई तहगत रूपले जान पर्दाखेरि यो अहिले बिजुली हाम्रो प्रथम स्थानमा परेको छ र यो केन्द्रदेखि प्रदेश र गाउँपालिकादेखि वडासम्मले यसलाई सहयोग गरेको यहाँहरूलाई जगजाहेर छ र अथवा थाहा नपाउनु भएको भए म यहाँहरूलाई निवेदन गर्न चाहेँ। र यसपछि हाम्रो थुप्रै समस्याहरू छन्। अहिले भर्खरै हाम्रो महोत्सव समापन भयो, सुरुवात भएर 6 गते 26 गतेबाट 9 गतेसम्म धेरै कलाकारहरू आउनुभयो, धेरै दर्शकहरू आउनुभयो, धेरै आयोजक के अरे यो सहयोगीहरू आउनुभयो। उहाँहरूले यो बाटोघाटोको बारेमा गीतले हामीलाई भनेर जानुभएको छ। मैले अहिले यो कुरो किन भन्न कोट्याउन लागिरहेँ भन्दा म एउटा वडाको अध्यक्ष, मभन्दा यहाँ माथिका प्रदेशका सरकारसँग सम्बन्धित मान्छे, अझै माथिका केन्द्र सरकारसँग सम्बन्धित मान्छे, गाउँपालिका अध्यक्ष लगायत सम्पूर्ण राजनीतिक व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। अहिले भर्खर म प्रदेश सांसदसँग एउटा खुसुको कुरा गरेँ, हामीलाई अरू सबै कुरा असाध्यै ठिक छ। यहाँ अहिले भर्खर केही दुर्घटना घट्यो भने आजै 2 घन्टामा हामी पोखरा पुग्ने ठाउँ अप्ठ्यारो भइरहेछ। अब मैले यो कुरा किन गरिरहेको छु भन्दा उहाँहरू हुनुहुन्छ, आउनु भएको छ, बिजुली हामीलाई भयो, फेरि हामीलाई अर्को आवश्यकता हुन्छ छ। भात पकाइयो तर तिउन खान पर्यो। अब हामीलाई बाटो असाध्यै खाँचो छ, यो यहाँहरूले यसलाई ध्यान दिनु होला है। दुवै मान्यज्यू यहाँ हुनुहुन्छ, उहाँहरूले यो कुरालाई मनन गर्नुहुनेछ भन्ने आशाले मैले यो कुरा कोट्याइरहेको छु। हामी जनता हौँ, जनताले धेरै कुराहरूको अपेक्षा राखेको हुन्छ। हुन त त्यसो भनेर मैले भर्खरै यहाँहरूले श्रीकृष्णको छडीले नन्दनवन तयार गरे जस्तै गर्नुहोस् भनेर मैले यहाँहरूलाई भनिरहेको छैन। यसलाई चाहिँ सिलसिलेवार क्रमबद्ध तरिकाले यी कुराहरू हुँदै गयो भने हामीले पनि अघि एकजना साथीले भन्नुभयो, साह्रै सुगम जिल्लाको दुर्गम ठाउँ, हरेक कुरालाई हामीलाई अभावको खुड्किरहन्छ। त्यसैले यी कुराहरूलाई यहाँहरूले मनन गर्नुहुनेछ भन्ने आग्रहका साथ म लामो नबोलौँ। र यो अघि मैले भने यो विद्युतलाई सम्पन्न गर्नको लागि अहिले मिथुकरमा बिजुली बलिरहेछ, डेढगाउँमा बलिरहेछ र रोकुवा वडा नम्बर 3 को दुईटा वडामा पनि बलिरहेछ। अब सँगसँगै अर्को छ फेरि मलाई भन्नै पर्यो यहाँ हाम्रो यो बृहत खानेपानी योजना, जसको अहिले भर्खरै पुनर्गठन भएर हाम्रो छविलाल ओझाज्यू यसको अध्यक्ष हुनुभएको छ। र यो झन्डै 16 करोडको लागतमा यो कुरा हुँदैछ र नयाँ समितिले अहिले पाइप गाडेर यो बटै चौरसम्म ल्याइसक्यो। र यसलाई पनि हाम्रा सभासदज्यूहरूले यसलाई यसो टिपेर माथि जाँदाखेरि ल है पैसा त्यहाँ खानेपानीको लागि पनि अलिकति पैसा राखिदिनु होला भनेर सम्झाइदिनु होला भनेर पनि अनुरोध गर्न चाहेँ। र यो बिजुली बाल्नको लागि उपभोक्ता समितिको तर्फबाट अध्यक्ष पदमबहादुर विकज्यू, सचिव सूर्यकुमार श्रेष्ठज्यू लगायत उपभोक्ता समितिका होल टिमलाई म मेरो वडा र मेरो व्यक्तिगत तर्फबाट असाध्यै बधाई दिन चाहन्छु। किन भन्दा हामीले कतिजनाले यो होला र खै, यो बिजुली बल्ला र खै, छाँट मात्रै देखाए, बारी बारीमा पोल गाडे भनेर पनि भन्नुभएको थियो। तर अहिले सबैको घरमा मैले देखिरहेको छु राइस कुकर भट्टाभट किन्नुभयो अस्ति, पानी उमाल्ने भाँडो किन्नु भएको छ, कतिले फ्रिज किनेर नयाँ चिसो पानी खाइरहनु भएको छ। त्यो मात्रै नभएर एलइडी टिभी राखेर पङ्खा बालेर के अरे चलाएर अहिले आरामले सुत्नु भएको छ। पैसा त तिर्नु भएको छ, तर उपयोग पनि गर्न पाइयो। त्यसैले म यो होल टिमलाई सबभन्दा पहिला धन्यवाद दिन चाहेँ र यसमा सहयोग गर्नुहुने सम्पूर्ण 950 घर छ हाम्रो उपभोक्ता समिति, के अरे उपभोग गर्ने हामी, म पनि उपभोक्ता हुँ, हामी सबैको पनि त्यहाँ प्रयास छ है। फेरि उपभोक्ता समितिले मात्रै गर्यो भन्ने होइन, यसमा हामीले पनि केही सहयोग गरेका छौँ, पैसा दिएर गऱ्यौँ होला, बोलीको समर्थनले पनि गऱ्यौँ होला, अथवा अरू भौतिक कुराहरू केही सामानहरू बोकेर पनि सहयोग गऱ्यौँ होला, चाहे जेसुकै गरे पनि यो एउटा हाम्रो विकासको खुड्किलो अगाडि बढ्यो। र अब यो डेगाउँमा यहाँलाई थाहा छ नयाँ प्रहरी भवन बन्दैछ, अस्पताल 15 सयको पनि बन्दैछ, अहिले इस्टिमेट आइसक्यो त्यसको पनि। र अरू यी कुराहरू बाटोघाटोको लागि अहिले 3.5 करोड रुपियाँ परेको छ। अहिले हामीलाई तत्काल चाहिँ यो आउन जानलाई दसैँको माहौलमा यो मौसमले पनि साथ नदिएको हुनाले बाटोको अलिकति अप्ठ्यारो अवस्था छ, अब होला बिस्तारै। त्यसैले यहाँहरू सम्पूर्णले यस्तै विकासका गतिविधिहरूमा बाटो बनाउनेदेखि लिएर आएर खानेपानीका कुराहरूमा हामीले वडाले गरेका सम्पूर्ण योजनाहरूमा पनि यसरी नै सहयोग दिएर यो वडालाई, यो गाउँपालिकालाई एउटा नमुना वडा र गाउँपालिका बनाउनुको लागि सहयोग गर्नुहुनेछ। हाम्रा प्रशासकीय सरहरूले पनि यसमा असाध्यै हामीलाई सहयोग गरिरहनु भएको छ गाउँपालिका वडालाई। र यो अन्य कुराहरूमा पनि हाम्रा मित्र उपभोक्ता, अब मैले यहाँ जनता भन्न चाहिनँ, हामी सबै उपभोक्ताहरूले यो सहयोग चाहिँ अवश्य गर्नुहुनेछ। र हामीले आफूले आफैलाई विकास गर्ने हो भन्ने सोच र यो बिजुली आएका विकास चाहिँ हाम्रो हो, यसलाई हामीले सुरक्षा पनि गर्नुपर्छ है भन्ने पनि धारणा यहाँहरूमा जागोस् भन्दै म यहाँहरू सम्पूर्णलाई आज यो वडामा, मेरो आफ्नो वडामा यो कार्यक्रम सम्पन्न गर्नको लागि मद्दत गर्नुहुने, आइदिनु हुने पाहुना लगायत हाम्रा विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्णलाई म आफ्नो तर्फ र वडाको तर्फबाट धन्यवाद दिँदै र अझै फेरि अन्तमा यो उपभोक्ता समितिलाई फेरि धन्यवाद दिँदै मेरो भनाइलाई यहाँ टुङ्ग्याउन चाहेँ। हस्त, धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्यको क्रममा म नेपाल कम्युनिस्ट पार्टी गाउँपालिकाका अध्यक्ष श्याम सुन्दर श्रेष्ठज्यूलाई म यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु छोटो मन्तव्यको लागि।
धन्यवाद सचिवज्यू। अत्यन्तै यो प्रकृतिको विरुद्धमा हामी जाँदैछौँ। यो कार्यक्रमका सभापतिज्यू, सङ्घीय संसद सदस्य तिलक महतज्यू आजको प्रमुख अतिथि हुनुहुन्छ र त्यस्तै गरी प्रदेश सभा सदस्य विष्णु लामिछानेज्यू हुनुहुन्छ आज विशिष्ट अतिथि, र त्यसै गरी अन्य अतिथिगणहरू, विशेष अतिथि, अन्य अतिथिगण र सम्पूर्ण सदस्य। डेढगाउँ विद्युत सहकारीको इतिहास धेरैजना मानिसहरूले यहाँ जानकारी गराइसक्नु भएको छ। खास गरी मैले हजुरहरूलाई के भन्छु भने यो पूर्वाधार विकास अन्तर्गत विद्युत एउटा हो, अरू कुराहरू धेरै कुराहरू बाँकी छ, तपाईँ हामी माझ सबैलाई जानकारी भएकै कुरा हो। म विद्युतकै बारेमा दुई शब्द बोल्न चाहन्छु। खास गरी विद्युत आयो, हामीले आफ्नो भौतिक सुख सुविधाको लागि त यसलाई प्रयोगमा ल्यायौँ, यो कुरा जान्यौँ। तर म के भन्छु भन्दा विद्युत अब उत्पादन क्षेत्रको लागि लगाउँ। उत्पादन क्षेत्र भनेको विद्युतबाट पैसा पार्न सक्ने, हामीलाई समृद्धि ल्याउने, आय आर्जनतर्फ लगाउन सकिने थुप्रै कुराहरू छन्। विद्युतलाई अब हाम्रो उद्योगसँग, व्यवसायसँग जोडौँ र जसरी हामीले पैसा पार्न सकिन्छ त्यसरी विद्युतलाई उपयोग गरौँ। र अर्को कुरा विद्युतको खतराहरू पनि छ। म यो सूचना भन्न चाहन्छु कि तपाईँ हाम्रो घर नजिक धेरैवटा रुखहरूले बिजुलीको तारहरू छोइरहेछ। कतिपय हाम्रो प्राविधिक भाइहरूले भनिरहेको म सुनिरहेको छु।
यसले हाम्रो एउटा नसोचेको घटना घटाउन सक्छ। त्यसैले यो कुरा सतर्कता साथ यसलाई अपनाउँदाखेरि, प्रयोग गर्दाखेरि हाम्रो ज्यानै लिन सक्ने खतराहरू पनि छ। यी कुरालाई विचार गरी हामी विद्युतको उपयोग गरौँ, विद्युत महसुल तिरौँ। अब हेर्दा झिलिमिली भएको छ, तर बत्ती निभाएर हामी सुत्ने होइन, बत्ती बालेर सुतौँ। हेर्दाखेरि झिलिमिली त देखाउनु पऱ्यो नि। हामी महसुल बढ्छ भनेर डराउनु पर्दैन। महसुल चाहिँ सस्तो नै छ, बजारमा जे छ त्यही नै छ। तर हामीले अनावश्यक काम कुराहरूमा यसलाई लगाउनुभन्दा आवश्यक काम कुराहरूमा लगाउँ, जसले गर्दा हामीलाई धेरैभन्दा धेरै आय आर्जनतर्फ लगाउन सकौँ। र यतिभन्दा यो व्यस्त समयको बावजुद सबै समय हाम्रो विशिष्ट अतिथि र प्रमुख अतिथिलाई म छोड्दै अहिले बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
त्यस्तै शुभकामना मन्तव्यको क्रममा नेपाली काङ्ग्रेस बौद्धिकाली गाउँपालिका सभापति श्री भानु ओझाज्यूलाई म आफ्नो शुभकामना मन्तव्यको लागि यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
सहकारी संस्था लिमिटेडका सचिवज्यू र आज यहाँ बौद्धिकाली सामुदायिक विद्युतीकरण सहकारी संस्था लिमिटेडका यस कार्यक्रमका सभानायक र प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण ओहदामा रहनुभएका महानुभावहरूलाई म सर्वप्रथम नेपाली काङ्ग्रेस बौद्धिकाली गाउँपालिका एकाइको संयोजक तर्फबाट नमन गर्न चाहे। र यहाँ जुन बौद्धिकाली सामुदायिक विद्युतीकरण संस्था लिमिटेडले आयोजना गरेको जुन यो आज समुद्घाटन कार्यक्रममा जुन आज यो जुन हामी भव्य र सभ्य बनाउनको निमित्त जुन अवरत्न तरिकाले खटेर आज यहाँ डेढगाउँ यो बौद्धिकाली गाउँपालिकालाई 1 नम्बर वडा, 2 नम्बर वडा र 3 नम्बर वडाको केही भागहरू झलमल्लो बनाउन सफल भएका छौँ। यो सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सबैको सहमति र सहकार्य र सहमति र सहकार्यबाट भएको हो र यहाँ कसैले पनि एकलौटीपन नदेखाइकन समझदारीको हिसाबले, सहकारीको हिसाबले चलेको छ। र यो यस कार्यक्रम सदैव पनि यसरी नै सहमति र सहकार्यमा जाओस् भन्ने म शुभकामना दिन चाहन्छु। र फेरि जुन यहाँ हाम्रा सङ्घीय सभासद लगायत प्रदेश सभासद आउनु भएको छ र हामीलाई चाहिँ एउटा समस्या आइरहेको छ, जुन भोल्टेज पुरा आएको छैन। यो भोल्टेजलाई मानपुरमा सब स्टेसन राखेर तुरुन्तै भोल्टेज पुनः 11,000 भोल्टेज यहाँ आउने वातावरण तय गर्नुहुन्छ भन्ने म यहाँ अनुरोध गर्न चाहन्छु दुवै हाम्रो सभासदज्यूहरूलाई। र यहाँ केही कमी कमजोरी भयो भने र साना झिना मसिनाहरू समाधान गर्नको निमित्त सबै हाम्रा यहाँ उपभोक्ता समितिहरूलाई राखेर परामर्श लिनुभयो भने अवश्य पनि यहाँ ठुला योजना, जुनसुकै योजनाहरू पनि सफल हुन्छ भन्ने मलाई लागेको छ। र यस सभ्य र भव्य कार्यक्रमलाई समय साथ अनुसार चल्नुहुने सम्पूर्ण महानुभाव लगायत यस टिमलाई म हार्दिक शुभकामना टक्राउन चाहन्छु। हस्त धन्यवाद।
शुभकामना मन्तव्यको क्रममा म बौद्धिकाली गाउँपालिकाका अध्यक्ष तथा आजका विशेष अतिथि श्री दुर्गाबहादुर राणाज्यूलाई म आफ्नो छोटो मन्तव्यको लागि, शुभकामना मन्तव्यको लागि यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
सञ्चालकजीलाई आज यो बिजुली उद्घाटन कार्यक्रमका सभापतिज्यू, आजको हाम्रा प्रमुख अतिथि, हाम्रा सङ्घका मान्य हाम्रा युवा नेता हाम्रा तिलक महतज्यू, यस्तै हाम्रा प्रदेशका मान्य सभासद विष्णु लामिछानेज्यू, मञ्चमा आसीन हुनुभएका अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट, बौद्धिकालको तर्फबाट यहाँलाई हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। ल यहाँ आज मलाई खुसी लागेको छ यहाँ बिजुली उद्घाटन गर्न पाउँदा। म गाउँपालिकाको अध्यक्ष विजय हुने साथ म तपाईँको रामचन्द्र पौडेललाई तपाईँको तनहुँबाट राष्ट्रिय प्रशासन लाइन बिजुली दिनुपर्छ भने म तुरन्तै उहाँसित निवेदन गर्न गएँ। र हुन त कुन कुन विषयबाट यहाँ बिजुली आयो, आएकोमा धन्यवाद पनि छ। र मलाई यहाँ पोल पनि गाड्न दिने भनेर हाम्रा अध्यक्षजी, हाम्रा पदमजीले भन्नुभयो, यहाँ पारी पोल पनि गाड्न नदिएको रहेछ भन्ने कुरा भएर मलाई भन्नुभयो। मैले त्यस कारण फेरि उहाँ जित प्रसाद आलेलाई के हो त्यो हाम्रो चाहिँ बौद्धिकालीबाट बिजुलीको ल्याउलाई पोल पनि गाड्न नदिने भन्ने मैले उहाँलाई भने र यहाँ पोल पनि गाड्न दियो। मलाई जहिले पनि माया लाग्छ मैले यहाँ कसरी विकास गरौँ भन्ने। र म बिहे हुने साथ म काठमाडौँ गयो, यहाँ हाम्रा केही मान्छेहरू आत्महत्या गरेर मृत्यु भएको खण्डमा तपाईँको पोस्टमार्टम गर्न या त रामपुर लानुपर्ने या त भरतपुर लानुपर्ने समस्या थियो। हाम्रो बौद्धिक हाम्रो चाहिँ डडगाममा एउटा एमबिबिएस डाक्टर चाहिन्छ भने मैले गगन थापा स्वास्थ्य मन्त्री हुँदा म उहाँसित गएँ। उहाँले भन्नुभयो त्यहाँ हामीले एमबिबिएस डाक्टर पढाइसक्यो भने कहाँ पठाएको छ, त्यहाँ मान्छे डाक्टरै छैन त्यहाँ भनेको मैले फाइल चेक गर्यो। आखिरमा त्यो डाक्टर राजीनामा दिएर उहाँ विदेश गएछ र पछि फेरि अर्को डाक्टर पठायो। मलाई जहिले पनि चिन्ता लागिरहेछ यहाँ कसरी विकास गरौँ भन्ने। र अघि अघि हाम्रा होमनाथजीले भन्नुभयो यो बाटोको लागि पनि, यो बाटो पनि हाम्रो सूर्यभक्त बुवा र हाम्रो दामदार बास्ताकोटीले 10,000 मान्छेको सही गरेर गैँडाकोटदेखि रामपुर भनेर नामाकरण गरेर बाटो यहाँ शिलान्यास गरेर यहाँ सुरु गर्यो। अहिले खुसी लागेको छ, यो बाटो पनि अहिले पिच हुँदैछ। यस कारणले विकास भन्ने कुरा क्रमशः हुने हो, हामी चाहिँ हिम्मत हार्नु हुँदैन। र मैले यहाँ डडगाममा एउटा चाहिँ के भन्छ 50 शैय्याको अस्पताल हुन चाहिन्छ भन्ने कुरा थियो। तपाईँको नगरपालिकालाई 50 शैय्या, गाउँपालिकालाई 15 शैय्या। हाम्रो डडगाम भनेको 3टा जिल्लाको सेन्टर पर्छ, तनहुँ, पाल्पा, नवलपरासी। यहाँ चाहिँ 50 शैय्याको हुनुपर्छ भने मैले गोपाल हाम्रो डाक्टर भाइले लिएर जानु भन्दा भन्दा पछि मलाई हाम्रो विष्णु सरले भन्नुभयो तपाईँको बौद्धिकालीमा 15 सयको अस्पताल परेछ भन्ने त्यहाँबाट म जान गइनँ, किनभने परिसकेपछि हामी किन जानु भन्ने मलाई चिन्ता थियो। यहाँ 3टा जिल्लाको सेन्टर पर्छ भने 50 सय हामीले माग गर्ने खोजिरहेको थियो। यस कारणले विकास भन्ने कुरा जस्तो तपाईँको अहिले पुल बन्यो, अघि हाम्रो होमनाथजीले भन्नुभएको थियो, हाम्रो यहाँ तपाईँको जगदीश प्रसादले तपाईँको हाम्रो रामसन डाक्टर भोलिमा सवारी हुँदाखेरि उहाँले एउटा पुलको घोषणा गर्नुभयो। पुलको घोषणा गर्दाखेरि हाम्रा उतातिर नेताहरूले भन्नुभयो हाम्रो गडगडी उतातिर दामदारजी सभासद, उता रामचन्द्रजी सभासद हुनुहुन्थ्यो, यही गडगडी हुनुपर्छ भन्ने कुरा थियो। त्यहाँपछि हामी 9 दिनसम्म हामी डेलिगेसन गएर त्यहाँ बसियो। त्यहाँ हामीलाई विवाद भयो, हामीले भने यहाँ डडगाम, उहाँहरूले भने तल। यसो भने त्यसो भए प्राविधिले जहाँ पर्छ त्यहाँ राख्ने भन्ने कुरा भएर हामी फेरि प्राविधि लिएर आएर हाम्रो महेन्द्रजीले मलाई भन्नुभयो प्राविधि आउँदा तपाईँ जानुहोस् भनेर मैले चाहिँ काठमाडौँबाट 5जना इन्जिनियर दिए आएर म तलबाट तपाईँको गडगडीदेखि हामी अनुसन्धान गरेर आयो। मैले भने गडगडी राख्ने हो भने नवलपरासी जिल्लाको घाँस काट्न जाने अरू केही पर्दैन, तपाईँको यो डडगाम राख्यो भने हाम्रो 3टा जिल्लाको सेन्टर पर्छ, पाल्पा, तनहुँ, नवलपरासी भनेर आखिरमा यहाँ पुल भएको छ। त्यस कारण हामी जहिले पनि चिन्ता भइरहेको छ। र अहिले विकास अब यहाँ बिजुलीको हो, हामी यहाँ चाहिँ एकदम अन्धकारमा थियो। अहिले हाम्रो बिजुली आयो भने हाम्रो चाहिँ कमसेकम कोल्ड स्टोर राखेर दुध केही पनि हामीले चाहिँ यहाँ चाहिँ कोल्ड स्टोर राखेर हामी बजार व्यवस्था गर्न हामी बाध्य पाइन्छ। र अस्ति हामीलाई हाम्रो मान्यजीले भन्नुभएको छ, हाम्रो तिलक महतजीले मलाई अस्ति आश्वासन दिनुभएको छ, तपाईँको 6 वार्डमा चाहिँ बिजुली आउँछ भन्नुभएको छ। मैले त्यस कारणले हाम्रो विष्णुजीले अब पक्कै पनि यो 6 वार्डलाई बिजुली जाने सक्नुभयो आशा राख्दै र यो कार्यक्रममा मलाई पनि दुई शब्द बोल्न दिएकोमा आयोजकलाई हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
हाम्रो यस समुद्घाटन कार्यक्रमको शुभकामना मन्तव्यको क्रममा म शुभकामना मन्तव्यको लागि यहाँ आजका विशिष्ट अतिथि गण्डकी प्रदेश सभा सदस्य माननीय सांसद श्री विष्णुप्रसाद लामिछानेज्यूलाई यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। विष्णुप्रसाद लामिछानेज्यू।
कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, आजको यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि सङ्घीय सांसद मेरा आदरणीय मित्र माननीय तिलक महतज्यू, विशिष्ट अतिथि यस बौद्धिकाली गाउँपालिकाका प्रमुख आदरणीय नेता दुर्गबहादुर राणाज्यू, यस बौद्धिकाली गाउँपालिकाका वडाध्यक्ष आदरणीय मेरा गुरु बालप्रसाद ठाडा लगायत अन्य जनप्रतिनिधि साथीहरू, नेपाली कङ्ग्रेस, नेकपा लगायतका विभिन्न पार्टीका पार्टी प्रमुखज्यूहरू, प्रतिनिधि साथीहरू, विकास निर्माणमा विशेष गरी यो पहाडी क्षेत्रलाई विकास गर्नुपर्छ भनेर निरन्तर मलाई लाग्छ म विद्यार्थी कालदेखि नै, म यो डेढगाउँमा हाई स्कुल पढ्दादेखि नै, हामी बच्चै हुँदादेखि त्यो विकासप्रति मोह जगाउने, आफू पनि अत्यन्त सक्रियतापूर्वक लाग्ने, यो डेढगाउँको मात्रै होइन समग्र पहाडकै विकास गर्नुपर्छ भनेर निरन्तर खटिरहनु हुने हाम्रा आदरणीय अग्रज, यस क्षेत्रकै समाजसेवी आदरणीय होमनाथ भट्टराईज्यू, यो बौद्धिकाली गाउँपालिकालाई सुशासन सहितको विकासमा अग्रसर हुने र जनताको सेवा गर्ने उद्देश्यका साथ यहाँ कार्यरत प्रमुख प्रशासकीय अधिकृत कृष्णजी, विनोदजी दुवैजना यस विद्यालयका प्रधानाध्यापक लगायत यहाँ उपस्थित आदरणीय सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सबभन्दा पहिला त तपाईँ सम्पूर्ण डेढगाउँवासीलाई हार्दिक बधाई छ। मैले यहाँ हामीले संयुक्त रूपमा यो विद्युत उद्घाटन गर्दै गर्दा मलाई मेरो बाल्यकालको याद आयो। मभन्दा अगाडिका अग्रजहरूको त कुरै नगरौँ। हामी एउटा टुकी बालेर चारजना फेरै बसेर अध्ययन गर्ने गर्थ्यौँ। कहिले मट्टीतेल बाल्दा बाल्दै सकिन्थ्यो त्यो टुकीमा, अझै त्यो के कहीँ कतै त त्यो सिसा, औषधिको सिसालाई बिर्को छेडेर त्यसैलाई बत्ती बनाएर पढेका मध्ये हामी धेरै छौँ। त्यसरी हिजो पढ्ने अवस्था भयो। अब घरको अवस्था त्यस्तै थियो, कतै त मलाई याद छ अगुल्टो यसरी हल्लाएर पनि घरमा हाम्रा आमाले, दिदीबहिनीहरूले, भाउजूहरूले काम गर्नुपर्ने अवस्था। हामी हिजो त्यो अवस्थाबाट गुज्रेको मान्छे। आज यो ठाउँमा जहाँ म आफू जन्मिएर हुर्केँ, जहाँको माटोले मलाई चाहिँ यहाँसम्म आउन प्रेरित गर्यो, जहाँको मेरा अग्रज अभिभावकहरूको आशीर्वाद निरन्तर मेरो शिरमाथि रह्यो, त्यो ठाउँमा हिजोको त्यो अवस्थाबाट आज विद्युतको उद्घाटन गर्न पाएका छौँ। म सबैलाई बधाई दिन चाहन्छु। यद्यपि यो धेरै पहिला हुनुपर्थ्यो, यो काम धेरै पहिला हुनुपर्थ्यो। अघि पूर्ववक्ता आदरणीय व्यक्तित्वहरूले भन्नुभएको छ, सुगम जिल्लाको दुर्गम गाउँ। हाम्रो समस्या के रह्यो भने पाल्पा हुँदा पनि यो छेउ पर्यो, तानसेनको छेउ, र नवलपरासीतिर गएपछि पनि सबैभन्दा छेउ पर्यो। धेरै नेताहरूलाई त नवलपरासीमा पहाड पनि छ भन्ने मेसै भएन। हामी सदरमुकाममा बस्यौँ। आजका प्रमुख अतिथिज्यू, म, हामी सँगै कार्यालय सचिव भएर बस्यौँ, लामो समय बस्यौँ त्यहाँ। हामीले पहाडको विकासको कुरा गर्थ्यौँ, पहाडको बाटोघाटोको कुरा गर्थ्यौँ, पहाडको विद्युतको कुरा गर्थ्यौँ, यहाँको शिक्षा र स्वास्थ्यको कुरा गर्थ्यौँ। त्यति बेला ती सर्वदलीयमा जाने साथीहरूले हामीलाई भन्ने गर्नुहुन्थ्यो, तपाईँहरू खालि पहाड भन्नुहुन्छ, खालि पहाड भन्नुहुन्छ। अनि हामीले भन्ने गर्थ्यौँ, के गर्ने, पहाडको अवस्था त्यस्तो छ, कम्तीमा पनि अलिकति विभेद गरौँ, सकारात्मक विभेद गरौँ, पहाडलाई अलिकति माथि उठाएपछि, अहिले अलि बजेट हालौँ पहाडलाई अलिकति माथि उठाएपछि अनि फेरि त्यही किसिमले गरौँला भन्दा साथीहरूले के हो, तपाईँलाई मात्रै थाहा छ पहाड, हामीलाई थाहा छैन पहाड कस्तो छ भनेर। मैले सोधेँ एक दिन साथीहरूलाई, कहाँसम्म पुग्नु भएको छ पहाड भनेपछि हामी गैँडाकोटसम्मै पुगेका छौँ भन्नुहुन्थ्यो उहाँहरूले।
म अर्को स्मरण गराउन चाहन्छु, मान्यज्यू यहीँ हुनुहुन्छ। एउटा सर्वदलीय बैठक बस्यो, यही बाटोको बारेमा हामीले कुरा गऱ्यौँ। म आफूले कुरा राखेँ, पहाडको बाटोमा बजेट अलि बेसी हाल्नुपर्छ भनेर। तत्कालीन मधेसवादी दलका नेताहरू मान्नु भएन, हुँदैन भन्नुभयो। मैले माइन्युटै फालेँ, ल त्यसो भए हुँदैन। यो अबको मैले एलडिओ साहब मैले सम्झिन पर्छ, स्मरण गर्न चाहन्छु, टिकाराम घिमिरेज्यू तत्कालीन, मैले एलडिओ साहबलाई भने अब यो बैठक यहाँ बस्दैन, अबको बैठक डेढगाउँ गएर बस्छ, जिल्ला विकासको बैठक डेढगाउँ गएर बस्छ, तबसम्म म चाहिँ यो बैठक बहिष्कार गरेर हिँडेँ भनेर मैले हिँडेँ। हिँडिसकेपछि ल डेढ पहाड जाने भन्ने भयो, हामी सबै आयौँ। त्यहाँ मधेसवादी दलका साथीहरूलाई समेत एक राउन्ड पहाड ल्याएर देखाएपछि अनि पछि पछि कुरा गर्दा हेर है झोक्न चलाउ फेरि पहाड लान्छु तिमीहरूलाई भनी, होइन होइन ल जे जे हो पास गरौँ भन्थे साथीहरूले। त्यसरी पनि हामीले काम गऱ्यौँ। कतिलाई पहाड छ भन्ने धेरैलाई त्यो सदरमुकाममा बसेकालाई त थाहै छैन। अर्थात् हामी त्यसरी पीडामा पऱ्यौँ, हामी पछाडि त्यसरी पऱ्यौँ। जब पछि हामी अलि सक्रिय भएर लाग्न थाल्यौँ, पहाड बनाउनुपर्छ भन्ने भएपछि केही कामहरू भएका छन्, ढिला भएका छन्, तर भएको छ। हामीसँग पुल बनेको छ। मैले हेरेँ कालीगण्डकी कोरिडोरमा नि काम धमाधम भएको छ। साथीहरूले अहिले पनि कहीँ कतै प्रश्न गर्ने गर्छन्, तेरो सङ्घीयता के हो? सङ्घीयता आवश्यक छैन, प्रदेश आवश्यकै छैन, प्रदेशले के गर्यो भन्ने धेरै ठाउँबाट प्रश्न उठिरहेछ। सङ्घीयता होला, त्यो भित्र केही कमजोरी होला, तर सङ्घीयता लागू भइसकेपछि मैले गर्वका साथ भन्छु, सङ्घीयता लागू भएपछि प्रदेशबाट धेरै कामहरू भएको छ। अहिले प्रदेशबाट जति बजेटहरू परेको छ त्यति बजेट पार्नको लागि सङ्घमा जाँदा अत्यन्त गाह्रो हुन्थ्यो। हामी हिजो पनि लडेकै हो त, सङ्घमा पनि लडेकै हो। यसको मतलब कामै भएन, हिजोको सरकारले कामै गरेन होइन, काम भएको थियो, हिजो पनि भएको थियो। सुरुवात यी बाटाका अहिले जे जे बाटो हामीले भनेका छौँ, जे जे बाटोहरू, चाहे त्यो दलदलेदेखिको बाटो होस्, चाहे त्यो काउसती हुँदै आउने बाटो होस्, अथवा कालीगण्डकी कोरिडोर होस्, अथवा त्यही भीमा, जहाँ जे जे भएको छ, पुल, खानेपानी, सिँचाइ हिजो पनि भएकै हो, नभएको होइन। तर त्यो सानो सानो बजेटको लागि पनि हामी बेसरी धाउनु पर्ने परिस्थिति थियो। अहिले त्यो परिस्थितिको चाहिँ अन्त्य भएको छ, किनभने सरकार नजिक आएको छ। तीन तहको सरकार छ। पहिलो अधिकार त स्थानीय तहलाई नै छ, त्यसपछि गएर दोस्रो प्रदेश सरकार छ, जनताको नजिक छ, त्यसपछि गएर तेस्रो सङ्घीय सरकार छ। ठुला योजनाहरू गर्नु पर्यो भने सङ्घीय सरकार छ, त्यो बाहेक प्रदेश सरकार छ। प्रदेश सरकार साँच्चै नै जसरी स्थानीय सरकार तपाईँको घर दैलोमा छ, प्रदेश सरकार पनि त्यसरी नै घर दैलोमा जाने प्रयासमा छ। अहिले मात्रै हेऱ्यो भने पनि झन्डै झन्डै यो मेरो आफ्नो प्रादेशिक क्षेत्रमा मात्रै हेऱ्यो भने पनि प्रदेशबाट राम्रा योजनाहरू 28-29 वटा योजनाहरू राम्रा योजना परेका छ। कालीदेखि नारायणीसम्म यही बौद्धिकालीकै कुरा गर्यो भने पनि धेरै बजेटहरू परेका छ। मैले अहिले यो भन्यो भने समय लाग्छ, म त्यो त्यतातिर जान्न। यहाँ बाटोहरूको कुरा गर्यो भने यहाँ कुरा आएको छ, यो बाटो मैले पनि म हिजो आउँदा पनि अघिल्लो पटक मन्त्रीज्यूलाई मैले हाउसमै कुरा उठाएको थिएँ, यो के अरे यो भीमा मानपुरबाट तलको अवस्था यस्तो छ भनेर। यसपटक 3 करोड 50 लाख परेको छ। मलाई लाग्छ मानपुरबाट तल ग्राभेल गर्ने काम त्यसले पुग्छ। त्यस्तै झ्यालबास डेढगाउँ जोड्ने बाटो, अनि डेढगाउँबाट फेरि झ्यालबास भनेर दोहोरो बजेट हालेको छ प्रदेशबाट। त्यसै गरी बोझापोखरीबाट डेढगाउँ आउने बाटोमा हालेको छ। थुप्रै बाटाहरूमा पैसा परेका छन्। प्रदेश सरकार यसमा कटिबद्ध छ। प्रदेशमा हामी यो मैले अस्ति पनि भनेको थिएँ, हामी त्यहाँ सत्ता पक्ष र प्रतिपक्ष छैनौँ। यो ठाउँको विकासको लागि हामी सबै एक ढिक्का भएर हिँडेका छौँ। यहाँ गर्न काम धेरै छ, बत्तीका कुरा आएको छ, अरू वडाहरू बोलेका छैन। भर्खरै प्रदेशले सहमति गरेका छ, राष्ट्रिय प्रसारण लाइन नै ल सबै अब बत्ती नबलेका यो प्रदेशभित्र जहाँ जहाँ बत्ती पुगेको छैन त्यहाँ बत्ती पुर्याउने भनेर सहमति सम्झौता गरिसकेका छ। अब काम सुरु हुन्छ। अब मलाई लाग्छ अब केही समयपछि हामी त्यो अन्धकारमा बस्न चाहिँ कहीँ पनि त्यो अन्धकारमा नबस्ने परिस्थिति हुन्छ। त्यस्तै खानेपानी लगायतका काममा चाहिँ लागिरहेको छ। कृषिलाई त्यत्तिकै प्राथमिकता राखेको छ। हामीले गर्नुपर्ने पहिलो काम त भने के त भन्दा यहाँको प्राथमिकता पहिचान गरौँ। मैले पटक पटक भन्ने गरेको छु यहाँका समाजसेवी आदरणीय व्यक्तित्वहरूलाई। मैले मेरो पूज्य अङ्कल यहीँ हुनुहुन्छ, बलराम लामिछाने मेरो पूजनीय अङ्कल हुनुहुन्छ। त्यो भेगमा पनि मेरो अनुरोध छ, यो हामीले काम गर्दा समग्र पहाडलाई हुने गरी के गर्न सकिन्छ। उहाँ त्यो अर्को गाउँपालिकामा भएको हुँदा मैले उहाँलाई निवेदन गरेको, समग्र यो पहाडलाई मैले हाउसमा कुरा उठाएको छु, अस्ति प्रदेश सभामा मैले कुरो उठाएको छु। यो एकीकृत विकास परियोजना यो पहाडको लागि एउटा छुट्टै प्राधिकरण बनाउनुपर्छ भनेर मैले अस्ति कुरा राखेको छु। यो बारेमा चाहिँ हामी गम्भीर छौँ भनेर मुख्यमन्त्रीजीले नै भन्नुभएको छ। त्यसो भएपछि यो ठाउँको विकास, मैले यो र त्यो भनिनँ, स्वास्थ्यको त्यत्तिकै समस्या छ, हामीले कहाँबाट के गर्न सक्छौँ भनेर लागिरहेछौँ। शिक्षा एउटा क्याम्पस यहाँ आवश्यक छ। अघि नै हाम्रो गाउँपालिकाको अध्यक्षजीले भन्नुभएको छ, यो डेढ गाउँ मात्रै होइन, यो डेढ गाउँमा एउटा राम्रो क्याम्पस हुँदा वरिपरिका तनहुँ, स्याङ्जा, पाल्पाबाट समेत राम्रो शिक्षा प्राप्त गर्ने परिस्थिति हुन्छ। त्यसको लागि पनि अब को कोले कहाँ कहाँबाट प्रयास गर्ने हो त्यतातिर हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। पर्यटनको हिसाबले पनि हाम्रो यहाँको ठाउँ महत्त्वपूर्ण छ। मैले पहिला पनि एउटा निवेदन गरेका थिएँ, गाउँपालिकाको अध्यक्षजी यहीँ हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृतजी यहीँ हुनुहुन्छ। हामीले कम्तीमा पनि यो बौद्धिकालीलाई एउटा गुरु योजना निर्माण गरौँ, कहाँ के गर्ने भनेर एउटा तय गरौँ। बजेट हाल्दा, मैले बजेट हाल्दा पनि प्राथमिकता तोकौँ, त्यसैमा पहिला बजेट हालौँ। मान्य तिलक महतजीले बजेट हाल्दा पनि त्यसरी नै हाल्ने र गाउँपालिकाले बजेट हाल्दा पनि त्यो प्राथमिकता के हो त हाम्रो, त्यो पहिचान गरौँ। यो मलाई चाहिँ चाहिएकै छ, यहाँ मेरा कार्यकर्ता छन्, त्यहाँ उसका कार्यकर्ता छन्, होइन कि समग्र यो बौद्धिकालीलाई राम्रो ठाउँ, यो पहाडकै राम्रो, यो एरियाकै राम्रो, यो के भन्छ यो गण्डकी प्रदेशकै राम्रो नमुना गाउँपालिका बनाउन सकिन्छ। तपाईँ हामीले त्यो प्रतिबद्धता गरेर लाग्यौँ भने त्यो गर्न सकिन्छ भन्ने मलाई लाग्छ। मैले लामो बोल्दिनँ, मान्यजीको अर्को कार्यक्रम छ, म पनि पोखरा 2 बजे मिटिङमा आउँछु भनेको थिएँ, यहीँ यति बेला भइसकेको छ, जानुपर्ने छ। अर्को यहाँ आइरहेको छ काली नदी डाइभर्सनको कुरो मलाई बिहान पनि भन्नुभएको थियो, धेरै साथीहरूले सुनाउनु भएको थियो। यो बारेमा हामी त्यो एउटा कार्यक्रम रामपुरमा राखेका थियौँ, त्योभन्दा पहिला पनि हामीले गैँडाकोटमा एउटा कार्यक्रम राखेका थियौँ यो डाइभर्सनको बारेमा के हुन्छ भनेर अन्तर्क्रिया। पछि रामपुरको मेयर साहबले कार्यक्रम राख्नुभयो, त्यहाँ नगरपालिकाले आयोजना गर्यो, म पनि त्यहाँ पुगेका थिएँ। हाम्रो आदरणीय दुर्गबहादुर राणाजी गाउँपालिकाको प्रमुखज्यू, हाम्रो मेरा आत्मीय मित्र यहाँ मैले देखिरहेको छैन, निस्किनुभयो क्या, श्याम श्रेष्ठज्यू मेरो त आत्मीय साथी, हामी सँगै पढेका साथी पनि, उहाँ लगायत हामी त्यहाँ पुग्यौँ र त्यहाँ मैले एउटा प्रतिबद्धता व्यक्त गरेका थिएँ। यो बारेमा म यो रामपुरबाट फर्केर गएपछि यो काली गण्डकी डाइभर्सनको बारेमा मैले आवाज उठाउँछु हाउसमा भनेर र मुख्यमन्त्री लगायत मन्त्रीहरूसँग बसेर म छलफल गर्छु भनेर मैले त्यहाँ वचन दिएको थिएँ र त्यही अनुसार म त्यहाँबाट फर्किने साथ तुरुन्तै मैले चाहिँ हाउसमा कुरा उठाएँ, प्रदेश सभाको बैठकमा कुरा उठाएँ र जवाफ दिने क्रममा मुख्यमन्त्रीजीले के भन्नुभयो भन्दा मैले जुन कुरो उठाएको थिएँ त्यो गर्न पाइँदैन, त्यसले हाम्रो यो काली गण्डकी सभ्यता नै धरापमा पर्छ भनेर भनेपछि त्यति बेलै मुख्यमन्त्रीजीले म यसमा गम्भीर छु, मैले यो हुन दिन्न भनेर चाहिँ उहाँले हामीलाई हाउसलाई जवाफ दिनुभएको थियो र अहिले पछि पनि धेरै कार्यक्रमहरूमा उहाँले त्यो कुरा गर्नुभएको छ। बरु म घाँटी काट्न सक्छु तर यो काली गण्डकी डाइभर्सन हुन दिन्न भनेर उहाँले चाहिँ भन्नुभएको छ। त्यसैले म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु, गण्डकी प्रदेशबाट कुनै पनि हालतमा काली गण्डकी त्यो हाम्रो काली गण्डकी सभ्यतालाई नै खलल पुग्ने गरी डाइभर्सन हुँदैन। त्यो बारेमा हामी मर्न परे पनि हामी चाहिँ तयार भएर बसेका छौँ। यसले हामीलाई होला त्यो पानीले विद्युत उत्पादन होला, धेरै कुरा होला, तर हाम्रो सभ्यता, हाम्रो परम्परा, हाम्रो संस्कृति, काली नदीको महत्त्व, यत्रा तीर्थस्थलहरू सबै धरापमा पर्छ।
त्यो हुन चाहिँ हामी दिँदैनौँ। तपाईँहरूलाई म ढुक्क हुन हार्दिक अनुरोध गर्दछु। अर्को कुरो के आइरहेको छ भने यहाँ इलाका प्रशासन कार्यालयका कुरा आएको छ। मैले यहाँहरूले सुन्नुभयो कि हेर्नुभयो कि हेर्नु भएन, मैले प्रदेश सभामा उठाएको छु। मेरो मान्यजीलाई पनि, सङ्घीय मान्यजीलाई पनि हार्दिक विनम्रतापूर्वक अनुरोध के हो भने मैले हाउसमा उठाउँदा पनि मैले त्यो पहिला पहाडकै लागि यो इलाका प्रशासन कार्यालय भनेको थिएँ। वास्तवमा यहाँहरू धेरैलाई थाहा छ, यहाँहरू धेरैको सहयोग, मेरा अग्रजहरूको सहयोगले त्यति बेलाको इलाका प्रशासन कार्यालय र अहिले नयाँ पुस्तालाई थाहा नहुन सक्छ। इलाका प्रशासन कार्यालय मिथुकरम भनेर आएको हो र खगेन्द्र बस्यालजी त्यति बेलाको चाहिँ कार्यालय कामुक प्रमुख भएर आउनुभयो। आएर शिवप्रसाद कण्डेल बुवाको घरमा घर भाडा समेत तय गरेर अनि बोर्ड बनाएर आउने र त्यहाँबाट यो पहाडलाई भेट्ने गरी, किन त्यो बिच पर्छ भन्ने भएपछि त्यहाँ भयो सबै लेटर प्याड सेटर प्याड उहाँले लिएर आउनुभयो। तर दुर्भाग्य के भयो भन्दा उहाँ जानुभयो, आउने भन्ने बेलामा चाहिँ अब मैले यहाँ अन्यथा भन्न खोज्या होइन, हाम्रो पहुँच पुगेन भन्नुपर्छ। नवलपुरका आदरणीय व्यक्तिहरूको पहुँच पुग्यो। त्यो इलाका प्रशासन कार्यालय मिथुकरमकै नाममा लामो समयसम्म कावासोतीमा चल्यो। मैले अस्ति हाउसमा उठाउँदा त्यही कुरा, यो सबै इतिहास सहित भने यसरी त्यो पहाडमा आएको इलाका प्रशासन कार्यालय खोसिएको हो। त्यसो भएको हुँदा त्यो इलाका प्रशासन कार्यालयलाई फेरि हाम्रो पहाडमा दुईटा गाउँपालिकालाई पाएक पर्ने गरी हुनुपर्छ। इलाका प्रशासन कार्यालय सहित अरू सेवा केन्द्रहरू हुनुपर्छ भनेर मैले प्रदेश सभामा त्यो कुरो उठाएको छु। अब यो केन्द्रले गर्नुपर्ने भएको हुँदा अब केन्द्रलाई अब हामीले त्यहाँ प्रदेशबाट घचघच्याउने कुरो हामीलाई त्यति बेला जवाफ मन्त्री आदरणीय मन्त्रीहरूले मान्यज्यूहरूले मान्य मन्त्रीज्यूहरूले जवाफ दिँदा हामी प्रयास गर्छौँ भन्नुभएको छ। त्यसो भएपछि अब अहिले संयोगले नवलपुरकै सङ्घीय मान्यजी पनि हुनुहुन्छ। मेरो विनम्रतापूर्वक अनुरोध के छ भन्दा हाम्रो यो पहाडको खोसिएको इलाका प्रशासन कार्यालय त्यो त्यहाँ जिल्ला प्रशासन कार्यालय भएपछि अब त्यहाँ चाहिँदैन। हाम्रो खोसिएको त्यो इलाका प्रशासन कार्यालय ससम्मान हामीलाई फिर्ता गरिदिन म यहाँलाई हार्दिक अनुरोध गर्दछु र त्यसको साथमा अन्य सेवा केन्द्रहरू, अन्य आवश्यकता अनुसारका सेवा केन्द्रहरू पनि यहाँ होस्। यिनै कुराहरू राख्दै यो कार्यक्रममा यहाँहरूले निमन्त्रणा गर्नुभयो, यहाँहरूसँग साक्षात्कार हुने अवसर प्राप्त भयो, भेटघाट। अब कतिलाई के लागेको छ भन्दा विष्णुलाई जिताएर पठाइयो, आएन पहाड भन्ने पनि भएको छ, धेरैलाई थाहा नहुन सक्छ। चुनाव जितेपछि मेरो एक्सिडेन्ट भयो, मैले अघि मेरा अग्रजहरूलाई पनि भने एक्सिडेन्ट भयो, मेरो ढाडै भाँचिने अवस्था भयो। लामो समयको तपाईँहरू सबैको राम्रो आशीर्वाद रहेछ मलाई, तपाईँहरू सबैको आशीर्वादको कारणले अहिले म सकुशल छु। अहिले पनि मेरो ढाडको समस्याले धेरै दौडधुप गर्न मिल्दैन, अलि उकालो यो अलि घचाकघुचुक हुँदा पनि ढाडको समस्या छ। डाक्टरले 2 वर्षसम्म कम्तीमा पनि त्यो ढाडलाई मर्का पर्ने गरी नहिँड्नु भनेको छ। त्यसैले म त्यति जति आउनु पर्ने यहाँहरूको घर दैलोमा आउन सकेका छैन। त्यसो हुँदाहुँदै पनि यहाँका समस्याहरू, हरेक समस्याहरूसँग म परिचित छु, विद्यार्थी कालदेखि नै छु, जन्मिँदैदेखि छु। त्यसैले हामीले जिताएको मान्ने हामी कहाँ आइरहेन, पहाडकै भनेर जिताएको आइरहेन भन्दैमा हामीलाई बिर्स्यो कि भन्नेतिर यहाँहरू नलाग्नुहोला। म जहाँ हुँदा पनि यही पहाडको विकासको लागि दत्तचित्त भएर लागेको छु, चिन्तन गरिराखेको छु। त्यसैले फेरि पनि यस्ता कार्यक्रमहरूमा यहाँहरूको बिचमा आउने, यहाँहरूको माया ममता सधैँ आशीर्वाद प्राप्त भइरहने विश्वाससहित यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको कामनासहित यो विद्युतीकरणको लागि जसले जहाँ जहाँबाट सहयोग गर्नु भएको छ सबैलाई, अब यो कार्य समिति, योभन्दा अगाडिको कार्य समिति, मैले आज हाम्रो लालबहादुर ठाडाजीलाई यहाँ देखिरहेको छैन, त्यो अभियन्ता मध्येको एकजना डेलिगेसन जाने क्यार्ने उहाँ पनि हो, मैले आज चाहिँ यो कार्यक्रममा देखिरहेको छैन। लगायत सबै आदरणीय व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद दिँदै फेरि एकपटक सबै उपभोक्ताहरूलाई बधाई दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
साङ्गीतिक प्रस्तुतिको लागि मन्दिरा विक बहिनीलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
माया लाउन भएको हो यो कस्तो हतार, कस्तो हतार। ए चढेकी छु बलमा त उमेर 18, माया लाउन भएको हो यो कस्तो हतार। खोजे जस्तो रोजे जस्तो पाएकी छैन मैले, खोजे जस्तो रोजे जस्तो पाएकी छैन मैले, कोही छ कि मेरो लागि भनिदेऊ न अहिले।
बौद्धिकाली सामुदायिक विद्युतीकरण वडा नम्बर 1 र 2 को समुद्घाटन समारोहका श्रद्धेय अध्यक्ष आदरणीय पदम विश्वकर्माज्यू, यो शुभ अवसरमा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने प्रदेशसभाका माननीय सदस्य, नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापति मेरा अनन्य मित्र विष्णु लामिछानेज्यू, गाउँपालिकाका आदरणीय अध्यक्षज्यू र यस वडा लगायत अरू बौद्धिकालिकाका निर्वाचित वडा अध्यक्ष साथीहरू, बौद्धिकालीको विकासमा राष्ट्रसेवकको रूपमा हिजोदेखि सेवा गर्नुहुने कृष्णप्रसाद गेवाली, अहिले थप सेवाको निम्ति केही दिन अघि मात्रै आउनुभएको विनोद खनालज्यू, सामाजिक अभियन्ताको रूपमा, राजनीतिक क्षेत्रको रूपमा यो क्षेत्रको हामी पितामहको रूपमा हामीले सम्झिन्छौँ आदरणीय दाजु हुमनाथ भट्टराईज्यू, साहित्य मात्रै होइन पहाडको विकासमा जिन्दगीका धेरै वसन्त पार गरिसक्नुभएका स्रष्टा मेरा आदरणीय दाजु लोकनाथ पोखरेलज्यू र पार्टी नेपाल कम्युनिस्ट पार्टी बौद्धिकाली गाउँ कमिटीका
अध्यक्ष श्यामसुन्दर श्रेष्ठ, नेपाली कङ्ग्रेस इकाइ समितिका सभापति भानु ओझाज्यू र यो विद्युतीकरण सफलताको निम्ति आफ्ना समयका दिन रात खर्चिनुहुने यस समितिका सचिव सूर्यकुमार श्रेष्ठ, कोषाध्यक्ष सुशीला खत्री र समितिका सबै सातैजना साथीहरू, इलाका प्रहरी कार्यालय डेढगाउँका प्रहरी उपरीक्षकज्यू, प्रहरी निरीक्षकज्यू उहाँ यहाँबाट बिदा भइसक्नु भएको छ। यो अभियानमा लाग्नुहुने बलराम लामिछाने लगायत सबै अभियन्ता साथीहरू, यहाँको उच्च मावि माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू लगायत आज खुसियाली बाँड्न, बिजुली भनेको उज्यालो, उज्यालो भनेको खुसी, बिजुली छैन अँध्यारो, अँध्यारो भएपछि बेखुसी, खुसियाली बाँड्न उपस्थित हुनुभएका अब यो सांस्कृतिक टिमका यो नौमती बाजा पनि भन्छौँ, पञ्चे बाजा पनि भन्छौँ, यसका सबै कलाकार दाजुभाइहरू, कलाकार बहिनी जसले हामीलाई सांस्कृतिक कार्यक्रम देखाएर मनोरञ्जन गराउनु भयो र बौद्धिकाली गाउँपालिका अन्तर्गत रहने विभिन्न सङ्घ संस्थाका यहाँ आतिथ्यता गर्नुभएका प्रतिनिधिहरू, यसका प्रमुखहरू र हामीले आज 800 घरधुरीको निम्ति बिजुलीको समुद्घाटन गर्यौँ। बत्ती अलि पहिला बाल्नुभयो, यसको औपचारिक उद्घाटन गर्ने जुन आयोजना गर्नुभयो, यो समितिका साथीहरूले हामीलाई निम्ता गर्नुभयो। महिनाको हिसाबले असौज थियो, दसैँको नजिक थियो, तर झरीको हिसाबले साउने झरी जस्तै थियो। यो झरीमा हामी मान्यजी पोखराबाट आउनुभयो, गाउँपालिकाको अध्यक्ष नवलपुरबाट आउनुभयो, अब प्रशासकीय प्रमुखहरू अलि धेरै घन्टा 20 घन्टा लाग्यो भनेर मैले सुन्दैछु मिडियामा। र हामी नवलपुरबाट हिजो मोटरसाइकलमा आयौँ। हिजो एउटा दुःखद घटनाको 13औं दिन थियो। यही गाउँपालिकाको वडा नम्बर 5 को वडा सदस्य कार्यवाहक अध्यक्षको निधन भएको त्यहाँ संवेदना दिने कार्यक्रममा त्यही 10 हामी राति यहाँ झऱ्यौँ। र मैले आयोजक मित्रहरूलाई हामी सबै अतिथिको तर्फबाट जसले शुभकामना दिने अवसर प्रदान गर्नु पाउनु भएन समय अभावको कारण, हाम्रो कारणले, सबै अतिथिको तर्फबाट पदम विश्वकर्मा, सूर्यकुमार श्रेष्ठ, सुशीला खत्री लगायत सबै यो अभियन्तामा लाग्ने बलराम लामिछाने लगायत सबैको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र मैले लामो भन्न सक्दिनँ, यो त केन्द्रले हेरेन, हामीले सुरु गर्यौँ। 4 करोडको योजना केन्द्र सरकारले सामुदायिक विद्युतीकरण अन्तर्गत 4 करोड पैसा पठायो र वस्तु किनिदियो। 40 लाख तपाईँहरूले उठाउनुभयो, 10% त्यसको उपभोक्ताहरूले पैसा जम्मा गर्न पर्थ्यो। लाग्छ छोराछोरीलाई चप्पल मम्मी भन्दा मलाई एउटा सर्ट किनिदिनु बाबा भन्दा छोराछोरीलाई सर्ट र चप्पल नकिनिदिएर पनि यहाँका उपभोक्ताले 40 लाख पैसा जम्मा गर्नुभयो। 5 लाख वडा अध्यक्षजीको अगुवाईमा वडाले यसलाई लगानी गर्यो, 40 लाख तपाईँहरूले जुटाउनु भयो र अन्तिममा यसको अन्तिम हुँदै थियो। अनि मान्यजी तपाईँलाई हामीले भोट हाल्यौँ, जितायौँ, पहाडको विकासमा तपाईँले काम गर्छु भनेर भाषण पनि गर्नुभएको थियो हाम्रो बिचमा। हामीलाई यो सामुदायिक विद्युतीकरणमा अब अध्यक्षजीले भन्नुभयो, पदमजीले, सूर्यकुमारजीले, सचिवले, अब माननीयले हामीलाई पैसा राखिदिन पर्यो भन्नुभयो। पैसा करिब बाँडिसकिएको थियो, कति भए पुग्छ भनेको पुग्न त कतिले नै पुग्दैन, 5-7 लाख भए हामीलाई एकदम प्रेरणा थप्ने थियो भनेपछि 5 होइन, 5को सट्टा 10, 10 पनि होइन, 11 लाख यसको सहयोगको निम्ति मैले राखिदिन्छु भनेर निर्वाचन क्षेत्र पूर्वाधार कोष सांसदको कोषबाट 11 लाख रुपियाँ मैले पनि यसलाई विनियोजन गरेँ। 4 करोड हामीले बाँड्नु पर्थ्यो, 4 करोड बाँड्न 40वटा वडा थियो र यहाँ हामीले करिब करिब 60-65 लाख पैसा हाल्ने मध्येको 11 लाख पैसा बौद्धिकालीमा यहाँ हो। त्यसो भएर आज झन खुसी लाग्यो, हामीले राखेको पैसा यहाँका उपभोक्ताहरूले, यहाँको समितिले आज बत्ती बाल्न पाउँदा हामी पनि खुसी भएका छौँ। यसो मान्यले मतिर सुटुक्क हेर्दै हुनुहुन्थ्यो विपिनजीले, अब यो अहिले भए त मैले नि विद्युतलाई अलिकति 5-10 लाख राखिदिन्थेँ, पोहोर बाँड्ने मेसो थिएन भन्नुभएको थियो। यसपटक उहाँले नि 3 करोड कि 2 करोड बाँड्ने छ, अहिले अलिकति थप हुन्छ भन्ने लागेको छ। र यो पहिलो कुरा। दोस्रो कुरा, अब पहाड पहिलो बिजुली हो, दोस्रो सडक हो। अध्यक्षजीले अघि बोल्दा भन्नुभयो, दुर्गाबहादुर राणा जिन्दगीको 70 वर्ष काटिसकेपछि जनप्रतिनिधि भएर तपाईँहरूको उकाली ओह्राली हिजो मसँगै मभन्दा छुट्टै गाडीमा यहाँ आउनुभएको छ। अब हामीले तिहारपछि, दसैँपछि त हुन सक्दैन, तिहारपछि बौद्धिकाली गाउँपालिकाका बाँकी चारवटा वडा, 3 नम्बर वडा रकुवा, 4 नम्बर वडा रुचाङ, 5 नम्बर वडा बबक, 6 नम्बर वडा नरम, नरममा एकैचोटि 6वटा वडामा सामुदायिक होइन, केन्द्रीय ग्रिडबाट, केन्द्रबाट सबै सरकारले पैसा हाल्ने गरी ठेक्का लाग्दैछ। हामी झन्डै 1.5-2 वर्षको बिचमा सबै वडामा हामीले बिजुली बाल्छौँ। त्यति बेला तपाईँहरू त्यो उद्घाटन गर्न ती वडाहरूमा यहाँका उपभोक्ता पनि जानुपर्ने हुन्छ। त्यसो भएर यो म खुसीको कुरा तपाईँहरूलाई भन्न चाहन्छु, बिजुली अब हामीले बाल्छौँ। र तेस्रो कुरो पहाडको सडकको कुरा तपाईँहरूलाई चिन्ता छ। अब यो गणतन्त्र हो। गणतन्त्र भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भनेको हिजो राणा थिए, अनि पञ्चायत आयो, पञ्चायती व्यवस्थाले हामीलाई काम गरेन, बहुदलले पनि पुगेन। गणतन्त्रमा के हुन्छ भने यहाँ गणतन्त्रमा तीनटा सरकार छन्, स्थानीय तह छ एउटा, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। साना काम स्थानीय तहले गर्छ, दुर्गबहादुर दाजुले गर्नुहुन्छ, उहाँको सरकारले गर्छ, अनि यहाँको बालप्रसाद ठाडाको वडाको सरकारले पनि गर्छ। साना साना बाटा बनाउने, कुलकुलेसा गर्नेहरू, शिक्षा स्वास्थ्य यता त्यता झै झगडा सबै कामहरू साना गर्छ। अलि ठुला काम गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, उहाँको सरकार छ, त्यसले गर्छ। मध्यम खालका कामहरू प्रदेश सरकारले गर्छ। यो सडक प्रदेश सरकारको कोरालादेखि त्रिवेणीसम्म, कोराला त्यसपछिबाट मुस्ताङ, जोमसोम, जोमसोमबाट बेनी, बेनीबाट कुस्मा, कुस्मा हुँदै पोखरा, पोखरा खैरनी, खैरनी भीमात, भीमात डेढगाउँ, डेढगाउँ नवलपुर, नवलपुर त्यसपछिबाट त्रिवेणी भारतको कोरालासँग, सुस्तासँग, बिहारसँग जोडिएको, 18 करोड जनसङ्ख्या भएको बिहारसँग जोडिएको यो सरकार प्रादेशिक सरकार हो, ए बाटो हो, यो प्रादेशिक बाटो हो। मैले सोचेको थिएँ प्रदेशले अलि धेरै करोड पैसा छुट्याउँछ भन्ने लागेको थियो। यसको डिपिआरको तयारीमा प्रदेश छ। हाम्रा ओडैपछि बाटा छन्, टोलैपछि हाम्रा सडक छन्, हामी कहाँ कहाँ गर्ने भन्ने कुरा हामी अप्ठ्यारोमा छौँ। करिब 1 अरब 32 करोडको आयोजनामा दलदले, कावसती, कुमसोत, धोबादी, बोजापोखरी अनि कोखे सडक अहिले पिच भइरहेछ। 3 वर्षदेखि त्यसको काम हुँदैछ। र धेरै वर्ष पहिला कालीगण्डकी कोरिडोरको सम्झौता भयो, काम गर्ने कुरा भयो र इतिहासमा धेरै पैसा यसपटक गत वर्ष कालीगण्डकी कोरिडोरमा 5 अरब 54 करोड पैसा गैँडाकोटदेखि यहाँको हाम्रो डेढगाउँ हुँदै, बुलिङ डेढगाउँ हुँदै, ओटाङटार हुँदै पाल्पाको पिपल डाँडासम्म 5 अरब 54 करोडको काम यो हुँदैछ। अब हाम्रो यो बाटो पक्की हुने क्रममा छ, यो यही हो। र के भने यो ठेक्का भारतीय एउटा ठुलो कम्पनीले, निर्माण व्यवसायी कम्पनीले लिएको छ, पेटी ठेक्का दिँदैछ, बुलिकनारमा यसको कार्यालय छ र यसले काम सुरु गरेको छ। 3.5 वर्षमा सक्ने चाहिँ हामीलाई भनेको छ, कहिले सक्छ, 1 वर्ष काम सुरु गरेको भयो, यो 5 अरब 54 करोडको काम भएको छ। र अहिले विष्णु मान्यजी र म सँगै त्यहीँ बसेर सल्लाह गऱ्यौँ। अब के हो त, यहाँ सधैँ डेढगाउँको एउटा चिन्ता छ, नवलपुर भन्ने डेढगाउँ छेउ पार्ने, अनि भीमात भन्ने डेढगाउँ पनि छेउ पार्ने, डेढगाउँबाट बोजापोखरी हो अथवा रुचाङ, झ्यालबास, चोरमारा हो, बोजापोखरी हुँदै कावसती हो, यी सडक तिमीहरूले प्रदेशको मान्य पनि यहीँ, सङ्घको मान्य पनि यहीँ, तिमीहरू दुईटाले हामीलाई नबनाई हुँदैन, नत्र तिमीहरूका अनसन बस्न आउँछौँ, तिमीहरू जे गर्ने भन्ने डेढगाउँको जोरदार माग छ। अनि हामीले एउटा कुरा बुझ्यौँ, अब दुईटा सडक यहाँ हुन्छ, एउटा चोरमारा झ्यालबास रुचाङ डेढगाउँ एउटा ट्र्याक यो खोल्छौँ, प्रदेश सरकारको अहिले पैसा परेको छ। अर्को हामी डेढगाउँबाट अब हामी जौबारी जाने हो कि बबक निस्किने हो कि हामी जे होस् डेढगाउँ धोबादी बोजापोखरी नवलपुर अर्को सडक हामीले दुईटा काम गर्छौँ। यसो मैले हेरेँ त्यो 1 अरब 54 करोडको पैसाको बाटो पिच हुँदा त मेरो निर्वाचन क्षेत्र अनि पर्ने रहन्छ, विष्णु मान्यजीको क्षेत्रमा पनि पर्ने रहन्छ। अब 3.5 वर्षपछि त अरू मान्छे पनि भोट माग्न आउने होलान्, पार्टीहरू आउने होलान्, अब विष्णुजीको पार्टी पनि आउने होला, तिलक महतको पार्टी पनि आउने होला, व्यक्ति फरक हुन सक्छन्। त्यति बेला तपाईँहरूले प्रश्न गर्नुहुन्छ, बिजुली बाल्ने भनेका थियौ, बाल्यौ ल ठिक छ, बाटो खै हाम्रो भनेर भन्दा बाटो यो भनेर देखाउनको निम्ति यो बिचमा हामीले काम गर्नुपर्छ। यो प्रतिबद्धता हो, हामीले गर्नुपर्छ, यो कुरालाई ख्याल गर्नुपर्छ। त्यसो भए यो कुरामा हामी अलि छौँ।
यो बाटो पनि बन्दै जानुपर्छ, उत्तर दक्षिणको लिङ्क पनि हाम्रो जोडिँदै जानुपर्छ। मुख्यमन्त्री, प्रदेशको अब अर्थमन्त्री यो मामलामा अलि बेसी संवेदनशील हुनुहुन्छ। पल्तिर पनि एउटा पुल बन्दैछ, यहाँ बन्दैछ, यहाँ बनिसक्यो, अब कोखेमा पुल पारी बन्दैछ। र डेढगाउँ यहाँ चिन्ता के छ भने डेढगाउँलाई अरू बाहिरका साथीहरूले सुने पनि यसलाई अप्ठ्यारो नमान्नुहोला, कता हाम्रो बाटो डेढगाउँ नआइकन कतैबाट जान्छ कि भन्ने चिन्ता छ। कोखेबाट तर्ने त्यहाँबाट तर्छ, ओटाङटार निस्किने त्यहाँबाट तर्छ, तर डेढगाउँ भनेको बौद्धिकाली गाउँपालिकाको सदरमुकाम हो, यो राजधानी हो। पोखराबाट आउने सडक डेढगाउँ नआइकन अर्को ठाउँ नवलपुर सदरमुकाम जाँदैन, त्यो त्रिवेणी जाँदैन। यो प्रतिबद्धता हो। कसैले यताउता सार्न कोसिस गरे पनि यहाँबाट यहीँबाट झ्यालबास झर्दा पनि रुचाङ हुँदै यहीँबाट जान्छ, बोझापोखरी जाँदा पनि डेढगाउँ हुँदै बोझापोखरी पुग्छ। यो कुरामा अब मान्यजीलाई मेरो अनुरोध छ, हामी दुई भाइ यो कुरामा सल्लाह गरौँ। चुनावमा दुईटा पार्टी अब लडियो, जनताले, यहाँका जनताले अब विष्णु लामिछाने र तिलक महतलाई 5 वर्ष काम गर्ने जिम्मा दिएको हुनाले मैले त्यही सल्लाह गरेको छु। ऐपछि जेसुकै गरे पनि यो चुनाव आउने बेलासम्म यहाँको विकासको निम्ति साझा सहमति बनाउँ भनेको उहाँले म कागज गरिदिन्छु भने पनि तयार छु भन्नुभएको छ। त्यही हो कुरा। त्यसो भएर हामी यसरी अगाडि जाँदैछौँ यहाँको विकासको निम्ति। अब रह्यो अब तपाईँहरूलाई अब त्यसो भएको हुनाले अब हामीले यहाँ अघि कालीगण्डकी डाइभर्सन, अस्ति कालीगण्डकी डाइभर्सनको सम्बन्धमा कालीगण्डकी नदी खोलेर, डाइभर्सन भनेको सुरुङ खोलेर कालीगण्डकी नदी बुटोल तिनौमा लाने, त्यहाँ सिँचाइ गर्ने, बिजुली निकाल्ने भन्ने विगतमा केही कुराहरू चले, त्यो केही निर्णय पनि भयो। त्यो हिसाबले अस्ति चितवनमा ठुलो भेला थियो, विष्णु मान्यजी जान पाउनु भएन, कृष्णचन्द्रजी जानुभएको थियो। यो गण्डकी प्रदेशको अर्थमन्त्री हुनुहुन्थ्यो, म पनि थिएँ र कालीगण्डकी डाइभर्सनको सन्दर्भमा कालीगण्डकी नदी मात्रै होइन, कालीगण्डकी पानी मात्रै होइन, कालीगण्डकी त हाम्रो सभ्यता हो, सभ्यता हो, संस्कृति हो, यहाँको इतिहास हो। गण्डकी प्रदेशको नाम त्यो सभ्यताको आधारबाट हामीले राखिएको हो। कालीगण्डकी नदी हाम्रो सभ्यता हो। कालीगण्डकी नदीमा धेरै चिज छन्, कालीगण्डकीका नेराफेरामा धेरै चिज छन्। हाम्रो नेपालको इतिहासमा, भारतका केही इतिहासमा हिजो भएका वेदहरू, हिजो भएका शास्त्रहरू, हिजो भएका अध्ययनहरू, हिजो भएका योगहरू, तपस्याहरू कालीगण्डकी नदी किनारहरूमा लेखिएका छन्। त्यसो भएर कालीगण्डकी नदीको पानी मात्रै होइन, यो सभ्यता हो। मैले बोलेको छु चितवनमा, म हाउसमा बोलेको छु, यो सभ्यतालाई कमजोर हुन हामी दिँदैनौँ। हाम्रो सभ्यता कमजोर हुने गरी हामीले त्यहाँ केही गर्न दिँदैनौँ। हामी केन्द्रीय संसदमा मैले कुरा उठाएको छु, प्रदेशमा मान्यहरू, प्रदेशको मुख्यमन्त्री, अर्थमन्त्रीले उठाउनु भएको छ। कालीगण्डकी डाइभर्सन नदी सबै तिनौतिर गएर सुक्खा हुन्छ कि भन्ने चिन्ता नगर्नुहोस्। यसको रक्षा गर्नको निम्ति हामी सबै लाग्छौँ। हाम्रो सभ्यता हामीले गुम्न दिँदैनौँ। यो कुरामा अब म यहाँहरूलाई आश्वस्त बनाउन चाहन्छु। अब रह्यो विद्युतको चारवटा वडा हामीले अगाडि बढाउँदैछौँ, सडक यसरी जान्छौँ। खानेपानीको करिब करिब 8-9 करोडको कतिको इस्टिमेट भएको छ। त्यसो भएर अब हाम्रो पहाडमा अब पिउने पानी, शुद्ध पिउने पानी, हामी पिउने पानी हामीसँग छैन, शुद्ध पिउने पानी छैन, अरू वडामा समस्या छ। यसको इस्टिमेटको आधारमा कम्तीमा यहाँको काम अगाडि जान्छ र यसको समिति बनेको छ। अब खानेपानी सिँचाइ गत वर्ष 1 करोड पैसा परेको थियो, त्यो प्रदेश सरकारको कार्यालयको ढिला सुस्तीको कारणले त्यो कार्यान्वयन हुन सकेन। करिब 7-8 करोडको डेढगाउँमा सिँचाइ आयोजनाको डिपिआर अहिले बनेको छ। सिँचाइको काम पनि अगाडि जान सक्छ, जान्छ। अब स्वास्थ्यको सन्दर्भमा अध्यक्षजीले भन्नुभयो 50 बेडको, अहिले पनि मध्यबिन्दु जिल्ला अस्पताल 15 बेडको छ। सुरुमा 50 त्यसै नभनौँ, 15 बेडसम्मको अस्पताल हामी यहाँ बनाउन सक्यौँ भने स्वास्थ्यकर्मीसहित प्रसुति बनाउन सक्ने, सर्पदंशको पनि यहाँ कार्यक्रम परेको छ, त्यसको उपचारको काम अगाडि बढ्दैछ। स्थायी अस्पतालको निम्ति हामीले सुरुवात गरौँ। एकैचोटि 50 बेडको बनाउँदा यहाँको कर्मचारीको कुरा, राज्यले व्यवहार गर्ने कुरा यो प्रदेश सरकार अन्तर्गत भएको हुनाले अब प्रदेश सरकारको मान्यजीलाई मेरो अनुरोध छ, प्रदेश सरकारले निर्णय गरेर डेढगाउँ स्वास्थ्य चौकीलाई 15 बेडको 15 शैय्याको अस्पताल बनाउने कुराको निर्णय गर्ने। उहाँहरूले निर्णय गरेर पठाइसकेपछि केन्द्रबाट त्यसको अब कर्मचारी तयार गर्नेदेखि काम माथिबाट हुने हुनाले सामान्यले केन्द्रको काम मैले गर्ने कुरामा अब मैले मान्यजीलाई जानकारी गराउन चाहन्छु। र त्यसपछि अब यो स्वास्थ्यको कुरा, यो अब पर्यटन अब यति महत्त्वपूर्ण कुरा छ। अब यहाँ भन्दा तपाईँहरूलाई कतिपय गाह्रो हुन्छ। पर्यटन यहाँको घुमारी, यहाँको अब अकला देवी, यहाँको बालीघाट, बिहान हामी बालीघाटमा गयौँ। नवलपुर जिल्लै यस्तो छ कि तिनतिर नदीले घेरिया छ। उत्तरमा कालीगण्डकी, पूर्वमा नारायणी, दक्षिणमा नारायणी र पश्चिममा दाउन्ने पहाडले सुरक्षा गरेको यस्तो सुन्दर फुलबारी नवलपुर छ। र नवलपुरको नारायणी नदी किनारमा अहिले नयाँ वर्षमा झन्डै 50,000 नारायणी नदी किनारमा मान्छेहरू रमाइलो गरे, जोडाले पनि गरे, एकल हुनेले पनि गरे। यहाँ मेरो साथी हुनुहुन्छ, यो पुरुष एकलले पनि यहाँ हामीलाई यो भत्ताको व्यवस्था हुनु पर्यो भनेर सधैँ माग गर्नुहुन्छ। महिलाले मात्रै पाउने, पुरुषले किन नपाउने भन्दा यो कुरा पनि अब प्रदेशको संसदमा विष्णुजीले उठाउनु पर्यो, केन्द्रमा मैले उठाउँछु। ल, त्यसो भएको उहाँको कुरा एजेन्डा भयो। श्रीमान बितेको श्रीमतीले पाउने, श्रीमती बितेर एकल भएर बस्ने श्रीमानको पनि त सम्मान हुनु पर्यो भनेर उहाँको माग जायज छ। ढिलो या चाँडो त्यो कुराले अब यसो हेर्दा म त्यो त भन्न नसकेको एकल भएका श्रीमानहरूले त्यो कुरा भइदिए हुन्थ्यो भन्ने, कसैले त श्रीमती बितेको 2-4 दिनमै अर्को श्रीमती ल्याउने चलन छ, जसले नलिएर बाँच्नु बस्नु भएको छ निष्ठापूर्वक, उहाँहरूको माग पनि अब सम्बोधन हुने खालको स्थिति रहन्छ। त्यस्ता मान्छेहरू पनि नारायणी नदी किनारमा गए। हाम्रो देशको केन्द्रीय सरकारले भ्रमण वर्ष 2020लाई मध्यनजर गरेर 100वटा गन्तव्य स्थानमध्ये नवलपुर जिल्लामा दाउन्ने पर्छ, त्रिवेणी धाम पर्छ, वाल्मीकि आश्रम चितवन पर्छ, त्यो चितवनले हेर्छ। त्यसपछि यस वर्ष अमलटारी थारू होमस्टे पर्यो, अनि शाश्वत धाम विनोद चौधरीजीको उद्योगभित्र भएको शाश्वत धाम र मौलाकाली परेका छन्। अब प्रदेश सरकारले निर्णय गर्न पर्यो कि प्रदेश सरकारले नवलपुर जिल्लाको डेढगाउँमा रहेका बौद्धिकाली गाउँपालिका अन्तर्गतको 2 नम्बर वडा अथवा 1 नम्बर वडामा रहेका अथवा बुलिङटारमा रहेका घुमारी, अकलादेवी र बालीघाट मध्ये पहिलो पटक 100वटा गन्तव्यभित्र अथवा 100 भन्दा बढ्ने गन्तव्यभित्र कसलाई यो प्रायोरिटी ठान्न पर्यो। तल निर्णय गरेर प्रदेशले पठायो भने केन्द्र सरकारबाट अर्को वर्ष कम्तीमा गन्तव्यभित्र राखेर वर्षको 50 लाख रुपियाँ विनियोजन गर्ने कुराको अगुवाई मैले गर्छु। प्रदेशले तल निर्णय गरेर माथि पठाउनु पर्ने भयो। यो पर्यटनको कुरा रह्यो। अब यसपछिबाट शिक्षा महत्त्वपूर्ण कुरा छ। शिक्षामा विकास हुन सकेन भने, चेतनाको विकास हुन सकेन भने अस्पतालमा उपचार गर्न बाउआमालाई लिएर छोराछोरी जान्छन् अनि बाउआमालाई छोडेर हिँड्छन्। आमा बालाई पाल्न दुःख भयो भने अनि के गर्छन्? वृद्धाश्रममा लगेर छोडेर हिँड्छन्। यस्ता सन्तान पनि छन्। कहिलेकाहीँ जोगी माग्न हिँड्छन्, जोगीले भिक्षा माग्छन्। मागेको जोगी कहाँ अर्को जोगी माग्न आउँदा पनि त्यो जोगीले भिक्षा दिन्छ। मागेका जोगीले नदिए पनि हुन्थ्यो नि, उनले मागेरै लिएको मनको कुरा हो। कोही धनी हुन्छन्, धेरै सम्पत्ति हुन्छ, सुनको पलङ बन्न सक्छ, हिरामतीको सिरानी सिरक बन्न सक्छ, कसैलाई केही गर्दैनन्। तर हामीले ज्येष्ठ नागरिकहरूको सम्मान गर्न सिक्नुपर्छ। म बुढो हुँदैछु, म बाबा हुँदैछु, विष्णुजी बाबा हुँदै हुनुहुन्छ। हामीले ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने भनेको त्यो कुनै मन्दिर जानै पर्दैन, मूर्ति पुज्नै पर्दैन। बाउ आमाको सेवा गर्ने, ज्येष्ठ नागरिकको सेवा गर्ने भनेको सबैभन्दा ठुलो कुरा हो। त्यसो भएर नेपालमा धेरै सरकारले राम्रा काम गरे होलान्। 2051 सालमा, 51 सालमा मनमोहन अधिकारीको पहिलो सरकार बन्यो, कम्युनिस्ट पार्टीको प्रधानमन्त्री हुँदा मनमोहन अधिकारीको पैसा राज्यकै थियो, जनताले बुझाएको करको पैसा थियो। 100 रुपियाँबाट वृद्ध भत्ता सुरु गर्नुभयो मनमोहन अधिकारीले। भने आलोचना गरे, कनिका बाँडे झैँ बाँड्यो, बजेट बढ्यो। किनभने बुढाबुढीलाई हेला सुरु भयो, हेला गर्न थाले छोराछोरीले। सम्पत्ति अंश लिने बाबुआमालाई के गर्ने भने तिमीलाई यति मुरी धान दिन्छु, चामल दिन्छु, यति हजार दिन्छु भने रिस उठ्यो भने नदिने, जमिन आफ्नो नाममा बनाउने, छोराछोरीले हेला गर्न लाए। सबैले होइन, धेरैले त माया गरे, केहीले हेला गर्न लाएर त्यहाँबाट सुरु भयो। र आज यही आइपुग्दा यही सरकारले गत हामी अब बुझ्दै हुनुहुन्छ, 2000बाट एउटा बुढा बा आमाको 70 वर्षभन्दा माथिका दलितहरू 65 वर्ष माथिकाको 3000 वृद्ध भत्ता भएको छ। एकल महिलाहरू जो श्रीमान बितेर समाजमा अपहेलित हुने, सेतो वस्त्र लगाउन बाध्य बनाउने, सडकमा हिँड्दा साइड परे भनेर भन्ने परम्परा थियो, त्यो 1000 एकल महिलाको भत्ता आज 2000 भएको छ। त्यसो भएर हामी चाहन्छौँ ठाउँ ठाउँमा, अब त दुर्गाबहादुर दाजु पनि 70 वर्ष नागेपछि राज्यले सम्मान गरेर त्यो ज्येष्ठ नागरिक भत्ता खाने हुनुभयो। अब अरू होइन, कम्तीमा ज्येष्ठ नागरिक मिलक केन्द्रको निम्ति आउने बजेटमा केही पैसा तपाईँले छुट्याइदिनुहोस् यो सदरमुकाममा। त्यसो भयो भने मैले निर्वाचन क्षेत्र पूर्वाधारको सांसदको तर्फबाट मैले पनि केही पैसा हालिदिन्छु। कम्तीमा बुढा बाबा आमाहरू दिउँसो टहलिन त्यो ज्येष्ठ नागरिक मिलन केन्द्रमा आउन पाउनु पर्यो, दुःख सुखका कुरा गर्न पाउनु पर्यो। मेरो नाति यहाँ छ, नातिनी यहाँ छन्, छोराले यो गर्छ, बुहारी यो गर्छिन्, जिन्दगीमा पहिला यो गरियो भनेर बस्ने ठाउँ पनि हुन पाउनु पर्यो। अब हरेक ठाउँमा हामीले ज्येष्ठ नागरिक मिलन केन्द्रहरू बनाउनु पर्छ। साँझ आफ्नो घर जानु होला। वृद्धाश्रम बनाउनु हो भने पालिने बाँचिने कुरा गाह्रो पनि हुन सक्छ। त्यसो भएर यो खालको स्थिति बन्न सक्छ। यो हिसाबले अब हामीले ज्येष्ठ बाबाआमाहरूलाई सम्मान गर्ने। अहिले संसदमा छलफल चलेको छ, संसदमा हाउसमा कुरा चलेको छ। अब बाउआमा बाँच्ने बेलासम्म बाउआमाको सम्पत्ति छोराछोरीलाई दिन हुन्न भनेर पनि चलेको छ। बाउआमाको मृत्यु भएपछि खाने बच्छ भने, नभए बाउआमा बाँच्ने बेलासम्म आफ्नो सम्पत्ति बाउआमासँग रहनुपर्छ भन्ने चर्चा पनि माथि चलाइएको छ। किनभने कोही कोही ठाउँमा छोराछोरीले अस्पताल लगेर पैसा नतिरेर भागेर हिँडेको, वृद्धाश्रममा लगेर छोडेको, जुन गाउँपालिकामा बा आमाहरूलाई हेला गरिन्छ, महिलाहरूलाई सम्मान गरिन्न, त्यो गाउँपालिका नगरपालिकामा त्यसको पनि इन्डिकेटर बनाउनुपर्छ, राष्ट्रसेवकहरूले बनाउने। त्यो त सभ्यताको पहिचान हो। त्यसो भएर ज्ञान गुणका कुराहरू महत्त्वपूर्ण कुरा हुन्, चेतनाका कुरा महत्त्वपूर्ण कुरा हुन्। आज बाटो बन्यो भने विकास देख्छौँ हामीले, बिजुली बोले विकास देख्छौँ। चेतनाको विकास महत्त्वपूर्ण कुरा हो। हाम्रो चेतनाको विकास भएन भने यो स्कुललाई अहिले बम हानियो भने अहिले ध्वस्त बनाउन सकिन्छ। कालीगण्डकीको पुल एउटा 20,000 खर्च गरेर बम बनाउने हो भने एक सेकेन्डमा बमले त ध्वस्त गर्न सक्छ। चेतनाको विकास गर्नुपर्छ। यसको मतलब बाबा आमाहरूको सम्मान गर्ने, महिलाहरूको सम्मान गर्ने, उत्पीडित दलितहरूलाई सम्मान गर्ने, जातको आधारमा विभेद गर्न पाइँदैन। जन्मिने महिला र पुरुष हो, यहाँ ठुलो र सानो कोही हुँदैन, कामको आधारमा ठुलो र सानो हुन्छ। यति सुन्दर बाजा बजाउने कलाकारहरूलाई सानो सम्झिने हो भने साहित्यमा परिवारहरूलाई, हाम्रो दमाई जातिलाई अगाडि बाजा बजाउन अगाडि लगाउने, साहित्यमा अगाडि लाग्ने, त्यसलाई जात सानो भन्न पाइन्छ। मन्त्री पछि बस्ने, प्रधानमन्त्री पछि बस्ने, राष्ट्रपति पछि बस्ने अनि सानो जात भनेर हेप्न पाइन्छ? पाइँदैन। त्यसकारण यहाँ उत्पीडित दलितहरूको पनि सम्मान हुनु पर्यो, एकल महिलाको सम्मान हुनु पर्यो, विद्यार्थीहरूलाई चेतनाको विकास गर्न पर्यो। पहाडमा शिक्षामा गाह्रो छ, बजेट अलि गाउँपालिकाहरूमा थोरै नै छ। शिक्षा क्षेत्रमा पनि चेतना अभिवृद्धि गर्ने गरी अब हाम्रा तलका बजेटहरू विनियोजन गर्ने कुरामा ख्याल गर्नुपर्छ। हामीले सडकलाई मात्रै विकास देख्छौँ, प्रशासकीय प्रमुख यहीँ हुनुहुन्छ, गेवालीजी भन्नुहुन्छ होला, अरू चेतनाको विकास गरेको ठाउँमा विनोदजी यहीँ हुनुहुन्छ। चेतनाको विकासमा विकासै नदेख्ने, बजेट खर्च नगर्ने, बाटोमा मात्रै गर्ने, बिजुलीमा गर्ने, यही हो विकास भन्ने ठानियो भने हामीले चेतनाको विकास गर्न सकेनौँ, राम्रो पुस्ता गराउन सकेनौँ, सभ्यशाली पुस्ता बनाउन सकेनौँ भने आज बनेका सबै चिज भत्किन सक्छन्। छोराछोरीले बाबुआमालाई सम्मान नगर्ने त छोराछोरी बन्न सक्दैन। कहिलेकाहीँ अर्काका बाबुआमाहरू अर्कैका छोराछोरीले पालेका हुन्छन्। त्यही भएर हामी सभ्य समाज निर्माण गर्न, अरूप्रति माया गर्न हामी कोही यज्ञ लगाउन पर्दैन, मन्दिर जानु पर्दैन। हामीले अरूलाई माया गर्न सकियो भने, अरूप्रति केही गर्न सकियो भने त्यो सबैभन्दा ठुलो धर्म हो। त्यो यहाँको गाउँपालिका, प्रदेश सरकार र केन्द्र सरकारले पनि त्यही गर्ने कुरामा लाग्न मैले अनुरोध गरेँ। अब अन्तमा लामो कुरा मैले गर्दिनँ। यहाँको अब यो तिरन्दी क्षेत्रमा दलितहरू बस्नुहुन्छ। 38 सालमा पहिरोले धेरै मान्छेहरू बगाएर दुई तिनजना मान्छे बित्नुभयो। 38 सालदेखि त्यहाँ बस्नुहुन्छ। तिरन्दी मात्रै होइन, अरू ठाउँमा पनि सुकुम्बासी समस्या छ। 20-22 वर्ग कति बस्नुहुन्छ। त्यो जग्गा सार्वजनिक हो। आज बिहान म घुम्दै जाँदा, बालीगाड जाँदा त्यहाँ बसेको, चुनावमा तैँले पूर्जा बाँडिदिन्छु भनेर भाषण गरेका थिइस्, खोइ हाम्रो पूर्जा भन्नुभयो। मलाई यही प्रश्न गर्नुभयो। त्यहाँ त एउटा भाइले रेकर्डमा खिचेरै राख्नु भएको रहेछ विष्णुजी। त्यसो भएर मैले भने यो गाउँपालिकामा कति भूमिहीन हुनुहुन्छ, कति सुकुम्बासी हुनुहुन्छ, कति मध्यमवर्गको हुनुहुन्छ। यहाँ त प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत यसले कार्यक्रम तथ्याङ्क पनि तयार कर्मचारी खटिएर तयार गर्दै होला। त्यो तिरन्दी लगायतको ठाउँमा बौद्धिकालीमा कति सुकुम्बासी हो, भूमिहीनै कति हो, सर्वहारै केही नभएको कति हो। र अस्ति मात्रै मैले एक हप्ता अघि मात्रै सङ्घीय संसदले भूमि विधेयक पास गरेर तल झरिएको छ। कतै कतै यो रेडियोमा सुनियो त जग्गा बाँड्न लायो यो सरकारले भनेर, खेर गरिबलाई जग्गा बाँड्न लायो भने पनि चिन्ता छैन बाँड्ने। तर के हो भने सुकुम्बासी जसको जमिन छैन, जो भूमिहीन छ, जसको एक धुर जग्गा छैन, वर्षौंदेखि बसेको छ, त्यस्तो ठाउँको जमिनलाई नाप नक्सा गरेर कार्यविधि बनाएर कति धुर कति कट्ठा दिन सकिन्छ त्यसको आधारमा दिन सक्ने गरी हामीले संसद दुईटै सदन राष्ट्रिय सभा र प्रतिनिधि सभाले एउटा विधेयक पास गरेको छ। राष्ट्रपतिले अन्तिम त्यसको हस्ताक्षर गरेपछि राजपत्रमा प्रकाशित हुन्छ र भूमि अधिकार सहितको एउटा अधिकार सम्पन्न भूमि आयोग बन्दैछ। अब लाग्छ तिहार पछि बन्ला, सके अब तिहार अगाडि पनि बन्न सक्छ केन्द्रमा, आवश्यक पर्दा जिल्लामा पनि हामी बनाउँछौँ र ती समस्याहरू भूमिका सुकुम्बासी, अव्यवस्थित बसोबास विभिन्न खालका छन्, विभिन्न खालका समस्या समाधान गर्ने गरी विगतमा मनसोभा आयोग, विभिन्न आयोगले पनि वितरण गरेका जग्गा कहीँ समस्या छ भने ती समेतलाई हेर्न सक्ने गरी अधिकार सम्पन्न आयोग बन्छ। तिरन्ती लगायतको त्यहाँ गौचरण भनेर लेखिया छ अरे भनेर यहाँ चर्चा पनि बाहिर कतै सुनियो, त्यो के हो? त्यहाँ होइन भने पनि अर्को ठाउँको व्यवस्था कहाँ हो? उहाँ त आफ्नो सबै सम्पत्ति 38 सालमा बाढीले सिद्धाएर, पहिरोले सिद्धाएर आफ्ना समेत गुमाएर झरेको ठाउँमा सरकारले, स्थानीय सरकारले सिफारिस गर्ने अनि त्यसपछिबाट प्रदेश सरकारको आफ्नो ठाउँमा गर्ने र सङ्घीय सरकारले आयोग बनाउँदा भूमि सम्बन्धी त्यो जमिनको व्यवस्थापन गर्ने, उहाँहरूको नाममा बनाउने कुरामा आयोग बनिसकेपछि काम अगाडि जान्छ। के के छ त्यहाँनिर त्यो सबै हामी प्रक्रिया हेर्छौँ। विगतमा सुकुम्बासी सम्बन्धी तथ्याङ्क लिन जाँदा उहाँहरूले फर्म भर्नुभयो भर्नु भएन, नभए पनि अब आउँदा आयोगका प्रतिनिधि खटिँदा गाउँपालिकाले कर्मचारीहरूलाई सूचना गर्दा तपाईँहरूले आफ्नो विवरण त्यहाँ पेश गर्नुपर्नेछ। यो हिसाबले लाग्न मैले अनुरोध गरेँ। र अन्तमा अब बिजुली आज बोल्यो, बिजुली खुसी पनि छ, बिजुली विकास पनि हो, बिजुली उज्यालो पनि हो। प्रयोग गर्न जानिएन भने धेरै खाएपछि गुण पनि तितो हुन्छ भन्ने हाम्रो चलन छ। त्यसो भएर यसलाई चलाउने कुरा, पानी छ, बच्चा बच्चीहरूलाई थाहा छैन, तपाईँहरू एक ठाउँ बिजुली जोडिदिने अनि बाहिर कहीँ गएर गफ गर्न थाल्नुभयो भने बिजुली धेरै उड्छ, पानी सुक्छ, त्यहाँ करेन्ट लाग्छ, त्यस्तो भयो भने घरमा आग लागि हुन्छ, विभिन्न खालका हाम्रा खतराहरू छन्। अझ बाबा आमाहरू हुनुहुन्छ, पाकाहरू हुनुहुन्छ, कहिलेकाहीँ चिसा हातले स्विच थिच्दा करेन्ट त्यहाँ लाग्न सक्छ, त्यसले हामी मरिन पनि सके। जति राम्रा चिजको पनि त्यसका बेफाइदा हुन्छन् र तपाईँहरूले लाग्छ यो त उज्यालो हो, खुसी हो, यसमा हाम्रा केही खतराहरू पनि छन्, यसलाई राम्रोसँग ख्याल गर्ने। र अब लाग्छ केही आवश्यक पर्यो भने पनि यसलाई मर्मतको सन्दर्भमा पर्यो भने पैसाको अभाव हुने छैन। बाँकी चारवटा वडामा पनि हामी बिजुली बाल्छौँ। त्यसपछि नवलपुर जोड्ने दुईटा सडकको सन्दर्भमा मैले कुरा गरेँ, कोरला त्रिवेणीको सन्दर्भको कुरा मैले गरेँ, यहाँको सिँचाइ, यहाँको विद्युतीकरण र शिक्षा, हेड सरले यहाँ हेर्नु भएको छ। अब यो सांसदले के भन्छ शिक्षाको विषयमा भन्ने सन्दर्भमा, शिक्षा पहाडमा पीडा छ, सम्पन्न मान्छेहरू तराईमा बस्छन्, सम्म ठाउँमा, निजी विद्यालयमा पनि पढाउँछन्, सरकारी विद्यालयको पनि छ। यहाँ के छ भने जनताको जीवनस्तर कमजोर छ, टाढाबाट हिँडेर आउनुपर्छ, राज्यले दिएको साधन र स्रोत अपर्याप्त छ, शिक्षकको सङ्ख्या कमी छ र पनि पहाडको शिक्षालाई गुणस्तरीय बनाउने कुरामा के गर्न सकिन्छ छलफल चलाउन अनुरोध गरेँ। हुन त अब स्थानीय सरकारको आफ्नो अधिकार छ, केपी ओली जत्तिकै अधिकार स्थानीय सरकारमा ध्रुवबहादुर दाईको हुन्छ। यो गाउँ परिषदमा बैठक बस्दा विष्णुजी र मलाई बोलाएर छलफल गर्दा त्यसले राम्रै गर्छ भन्ने लाग्छ। यो कुरामा हामीलाई बोलाइ यहाँ कोही बोलाउँदैन, विष्णुजीलाई बोलाउँछन् कि मैले यसो सोच्यो अब यो मेरो पार्टीबाट नजितियो भएर त्यस्तो भएको कि भन्यो, कसैले बोलाउँदै नबोलाउँदा रहेछन्। हामीलाई बोलाउँदा अब यसपटक 6 करोड पैसा मैले बाँड्न पाउँछु, 3 करोड पैसा 2 करोड पैसा विष्णु मान्यजीले बाँड्न पाउनुहुन्छ। गत वर्ष 4 करोड बाँड्दा त्यो समितिमा दुर्गा दाजु पनि हो, समितिमा गाउँपालिकाको अध्यक्ष मेरो समितिमा। अनि यसपटक पोहोर 60-62 लाख हालियो, यसपटक 40वटा वडा छ, त्रिवेणीसम्म मैले हाल्नुपर्छ। यहाँ हामी सरसल्लाह परामर्श गर्छौँ। यसपटक बौद्धिकालीमा 6 करोड मध्ये तिलक महत सांसद निर्वाचन क्षेत्र पूर्वाधार कोषबाट 1 करोड पैसा मैले बौद्धिकालीमा हाल्ने हो। यहाँ छलफल गर्नुपर्छ। यो 6वटा वडाले 1 करोड पाउँछ 40वटा वडामा, किनभने पहाडको विकासमा म पनि 32 सालमा गुल्मीबाट झरेको हो, म सामान्य किसान परिवारमा जन्मिएको हो, गाउँको पीडा मलाई थाहा छ। यो त अझै मधेस जस्तै लाग्छ डेढ गाउँ त, माथिको पीडा सबैलाई थाहा छ, अझ अरू 5वटा वडाको पीडा थाहा छ। यसपटक कहाँ हामीले राख्दा पैसा राम्रो हुन्छ, कहाँ त्यसले बेसी जनतालाई अब सेवा दिन्छ, कहाँ राख्दा त्यसले विकासलाई गति दिन्छ, मान्यजी र म बसेर सल्लाह गर्छौँ। 1 करोड यसपटक 6 करोड मध्ये बौद्धिकालीमा पर्छ। दुर्गाबहादुर दाईको खातामा त्यो पैसा आउँछ, त्यहाँबाट छलफल गर्ने उहाँले हो। यो विकास गर्ने कुरामा प्रतिबद्धता जाहेर गरे। अब अन्तमा पर्यटन विकासको निम्ति योजना बनाऊ, पहाडको विकासमा हामी सबै लागौँ। यो कार्यक्रमको आयोजना गर्नु आभार दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो बिजुली अब सब स्टेसन पारी बनाउने भन्ने कुरा चलिरहेको छ। त्यसको पावरलेस अथवा थोरै विद्युतको शक्ति थोरै भएर बत्ती पुरै भोल्टेजमा छैन भन्ने छ। प्रदेश सरकारको मान्य यहाँ भएको हुनाले त्यसलाई पोखरालाई त्यो कास्की अब त्यो तनहुँसँग सम्बन्धित भएको हुनाले तनहुँसँग कुराकानी गर्ने, केन्द्रबाट गर्न पर्ने भयो भने मैले गर्नेछु। र चारवटा वडामा सामुदायिक विद्युतीकरण होइन केन्द्रको बोजापोखरीको काम अहिले भइरहेको छ, अगाडि बढेको छ, पोलहरू आइरहेका छन् र अरू काम पनि अब ठेक्कापट्टा भएर लाग्ने कुराको प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रमको आयोजना गर्नुभयो। बर्सातको समयमा यत्र उपभोक्ताहरू आउनुभयो। तपाईँहरू सबैलाई हामी चुनावको बेला म नेपाल कम्युनिस्ट पार्टीको प्रतिनिधि थिएँ, आज म तपाईँहरू साझा सबैको प्रतिनिधि हो। म काङ्ग्रेसको नि प्रतिनिधि हो, म कम्युनिस्ट पार्टीको नि प्रतिनिधि हो। म त्यही साझा तरिकाले यो ठाउँको विकास गर्ने कुरामा लाग्छु। चुनाव अर्को पटक हुँदा पार्टीले टिकट दिएछ भने आफ्ना आफ्ना कुरा गरौँला, अहिले तलमाथि अब मैले अब त्यो कुरामा गर्न हुँदैन। र राष्ट्रसेवक अब कृष्णजी यहाँ हुनुहुन्छ, विनोदजी हुनुहुन्छ। कृष्णजी धेरै समय बसेर यहाँ सेवा गर्नुभयो, उकाली ओह्राली चाहिँ धेरै हेर्नुभयो, दुःख गर्नुभयो। गुल्मीमा जन्मिएको, निजामती क्षेत्रमा अब प्रवेश गरेको यस्तो गाउँमा तपाईँहरूलाई सुरुदेखि जिरोबाट काम गर्ने कुरामा सहयोग गर्नुभयो। मैले अब सरुवा भएको छ भनेर बाहिर बुझेको छु, त्यो हो कि होइन? हो भने अहिलेसम्म गरेको कामको मैले उच्च सम्मान गर्न चाहन्छु। राष्ट्रसेवकहरू तपाईँहरू लाग्छ निजामती क्षेत्रको अन्तिम मुख्य सचिवसम्म पनि तपाईँहरूको प्रमोसन भएर जाओस्, हामी शुभकामना दिन चाहन्छौँ। अनि विनोदजीलाई पनि मेरो अनुरोध छ, आउनुभएको छ, सबै तपाईँका आफ्नै बाबा आमा जस्तै हुनुहुन्छ। अब गाउँपालिकाको अध्यक्षता बाबा जत्तिकै उमेरको, अझ तपाईँको बाबा कलिलो हुनुहुन्छ, उहाँहरूलाई अभिभावक सम्झिएर जहाँ तपाईँ रहनुहुन्छ, विनोदजी रहँदा पनि कृष्णजीले जस्तै गर्नुभयो त्यस्तै राम्रो काम गरेर जानुहुनेछ। बिदाईको दिन एउटा माला लगाइदिने मन भए पाँचवटा माला लगाइदिने खालको भावना जनताहरूको बिचमा होस्। उहाँहरूलाई उहाँहरूको प्रगतिमा, राष्ट्रसेवकको प्रगतिमा हाम्रो तर्फबाट के सहयोग गर्न सक्छौँ। स्थायी सरकार भनेको त निजामती क्षेत्र हो, कर्मचारी हो। हामी त 5 वर्षपछि आउँछौँ, जान्छौँ, हुन्छौँ हुँदैनौँ। उहाँहरूले गर्ने कुरा, हामीले गरेका निर्णयहरू उहाँहरूले कार्यान्वयन गरिदिनु भएन भने, ढिलासुस्ती गर्नुभयो भने काम हुँदैन, विकास हुँदैन। त्यसो भएर हामीले निजामती क्षेत्रलाई, राष्ट्रसेवकलाई स्थायी सरकारको रूपमा हामी चाहेका छौँ। सुरक्षामा अहिले प्रहरी निरीक्षक इन्सपेक्टर साहब अस्ति मात्रै आउनुभएको छ, सही साहब मात्रै यहाँ बस्नुहुन्थ्यो, प्रहरी कार्यालय यहाँ बन्दैछ, यो हिसाबले अगाडि जाँदैछौँ। उहाँसँग पनि सहयोग लिने सबै ठाउँमा। र अर्को यो अन्तिममा मलाई एउटा तिलक महतको पकेटमै भए जस्तो इलाका प्रशासन मान्यजीले मलाई भन्नुभएको छ। अब इलाका प्रशासन भएको कावासोती जिल्ला प्रहरी भयो, ए जिल्ला प्रशासन भयो, सिडिओ कार्यालय भयो। अब यहाँको निर्णय गइसकेको छ गत वर्ष। यसलाई जिल्ला सुरक्षा समिति एउटा हुन्छ, प्रमुख जिल्ला अधिकारी, प्रहरी अब उपरीक्षक, होइन एसपी साहबहरू, सस्तर नेपाल प्रहरी, त्यसपछि राष्ट्रिय अनुसन्धानको उहाँहरूले निर्णय करिब गर्नुभएको छ। डेढ गाउँमा इलाका प्रशासन कार्यालय ल्याउने कुरामा सङ्घीय सरकारको तर्फबाट मेरो अगुवाई रहनेछ। मालपोत र नापी अब स्थानीय सरकारमा जाने भनेर बिस्तारै नापीको पनि कुरा थियो मालपोतको, अब बिस्तारै हामीले मालपोत र नापी स्थानीय तहमा हस्तान्तरण गर्ने त्यहाँ जाने भन्ने छ। अहिलेसम्म सबै परिपक्व नभएको भएर छैन। इलाका प्रशासन कम्तीमा बनाउँदा नागरिकता बनाउनको निम्ति नवलपुर नजाने, पासपोर्ट बनाउनको निम्ति नजाने योजनाको वातावरण बनाउन माथि काम भइरहेको छ। मैले अब विष्णुजीको मागलाई गम्भीरतापूर्वक ग्रहण गरेको छु र यो काममा लाग्ने कुरामा मैले यहाँहरूको बिचमा आश्वस्त बनाउँदै शुभकामना दिँदै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै यो भव्य कार्यक्रम गर्नुभयो, झरीमा आउनुभयो, 8 बजे भनेको 1 बजेसम्म खाना नखाएर बस्नुभयो। फेरि शुभकामना, दसैँ आउँदैछ, दसैँ मान्नेहरू सबैलाई दसैँको शुभकामना। तिहारको बेला त फेरि शुभकामना दिन आउन पनि सकिन्छ र हामीले आफूलाई केही न केही गरेर व्यवसाय गरेर उद्यमशील गरेर बाँच्ने, दुई पैसा बचाउने, दुई पैसा कमाउने कुरामा हामी लागौँ। कहिलेकाहीँ छोराले पठाएको पैसा, श्रीमानले पठाएको पैसा बेसी खर्च गर्ने पनि चलन छ। एउटा तन्नाले हुने भए दुईटा नकिन्नु होला, त्यो एउटा बाख्रो किन्नुभयो भने त्यसले अर्को वर्ष दुईटा तन्ना दिन्छ, एउटा गाई पाल्नुभयो भने अर्को वर्ष त्यसले अर्को तन्ना किन्न सकिन्छ। त्यही हिसाबले लाग्न अनुरोध गर्दै आफ्नो भनाइ अन्त गरेँ। हस्त नमस्कार, जय बौद्धिकाली, जय सामुदायिक विद्युतीकरण, बौद्धिकाली 1 र 2 डेढ गाउँ।
त्यस्तै हामीलाई यस सामुदायिक विद्युतीकरणको लागि सुरुदेखि अन्त्य आजसम्म सहयोग गर्नुहुने बौद्धिकाली गाउँपालिकाका प्रशासकीय अधिकृतज्यू द्वय विनोद खनाल तथा कृष्णप्रसाद गेवालीज्यूलाई यहाँ मायाको चिनो ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै मायाको चिन्ह ग्रहणको लागि बौद्धिकाली गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री बालप्रसाद ठाडाज्यू कृपया मायाको चिन्ह ग्रहणको लागि मञ्चमा आइदिनु होला। मायाको चिन्ह ग्रहण गरिदिनुको लागि यस बौद्धिकाली गाउँपालिकाका अध्यक्ष श्री दुर्गाबहादुर राणाज्यू, श्री दुर्गाबहादुर राणाज्यू। त्यस्तै हाम्रो मायाको चिन्ह ग्रहण गरिदिनको लागि बौद्धिकाली गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालयको लागि मायाको चिन्ह ग्रहणको लागि आइदिनु होला कृपया बालप्रसाद ठाडाज्यू, वडा अध्यक्ष श्री बालप्रसाद ठाडाज्यू। त्यस्तै बौद्धिकाली गाउँपालिकाको कार्यालयको तर्फबाट मायाको चिन्ह ग्रहण गरिदिनको लागि बौद्धिकाली गाउँपालिकाका अध्यक्ष श्री दुर्गाबहादुर राणाज्यू बौद्धिकाली गाउँपालिकाको कार्यालयको लागि। त्यस्तै मायाको चिन्ह ग्रहणको लागि विशिष्ट अतिथि प्रदेश सभा सदस्य श्री विष्णु प्रसाद लामिछानेज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आजका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य माननीय श्री तिलबहादुर महतज्यूलाई आजको प्रमुख अतिथिको मायाको चिन्ह ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। अब अन्त्यमा यस कार्यक्रम समापनको लागि म यो माइक्रोफोन आजका कार्यक्रमका सभापति श्री पदम बहादुर विकलाई हस्तान्तरण गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। साथै समापनसँगै कृपया हाम्रो ग्रामीण पञ्चबाजाको लोकधुनसँगै हामी आजको कार्यक्रम अन्त्य गर्दछौँ।
मित्रज्यू, हाम्रो यस कार्यक्रममा सबै जब आइदिनु भयो, यस कार्य यस्तो पानी आउँदा आउँदै पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर दुःख सुख हिलो नभनिकन यहाँ आइदिनु भयो। कार्यक्रम सफल बनाइदिनु भएकोमा यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिँदै मैले आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दै कार्यक्रम अन्त गर्दछु। धन्यवाद, नमस्कार, जय सहकारी, जय बिजुली।